नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ, अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारले सम्पत्ति छानबिनको विषयलाई बढी जोड दिनुपर्ने जेएनजीको माग छ। यस बीचमा नेपाली कङ्ग्रेसमा पनि नयाँ तरङ्ग आएको छ। नेपाली कङ्ग्रेसमा केन्द्रीय समितिको बैठक जारी छ। केन्द्रीय समितिको बैठकमा विभिन्न विषयहरू उठान भएका छन्। सनातन हिन्दू राज्य सहितको राज संस्थाको विषय बिस्तारै बिस्तारै नेपाली कङ्ग्रेसभित्र गहकिलो विषय र बहसको प्रारम्भ भएको छ। त्यसकारण कङ्ग्रेस अब कुन राजनीतिक मोडमा जान्छ यतिखेर आम मानिसमा त्यो खालको बहस र त्यो खालको अन्यलता पनि देखिएको छ र सरकारको गतिलाई पनि लिएर एक थरी मान्छेले आलोचना गरिरहेका छन्। सरकार जुन गतिमा बनेको त्यो गतिमा सरकार अघि बढ्न नसकेको र शिथिल बन्दै गएको र त्यस पछाडि पुराना राजनीतिक दलले फेरि प्रतिशोध साध्न सक्ने खालका टिप्पणी पनि भइरहेको छ। जेएनजीहरू अझै पनि आक्रोशित छन् र नयाँ दलहरू बन्ने क्रम पनि जारी छ। मुलुकको भू राजनीति र मुलुकको अर्थतन्त्र पनि जटिल अवस्थातर्फ उन्मुख हुँदैछ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम। यहाँलाई स्वागत छ र सर्वप्रथम यहाँलाई नेपालीहरूको दोस्रो ठुलो पर्व तिहारको शुभकामना पनि।
धन्यवाद। तपाईँ मार्फत सम्पूर्ण नेपाली जनतालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
अब कङ्ग्रेसमा सनातन हिन्दू राज्य सहितको राज संस्थाको बहस हो पेचिलो ढङ्गले अघि बढ्न खोज्दैछ, यसको सङ्केत के हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
होइन, सबभन्दा ठुलो कुरा के हो भने मुलुकले जुन कोर्समा जानुपर्ने हो त्यो कोर्समा जान सकेन। जसरी हामीले संविधान निर्माण गऱ्यौँ, जस्तो आन्दोलन गऱ्यौँ, जस्तो क्रान्ति गऱ्यौँ, जति परिवर्तनलाई आत्मसात गऱ्यौँ, त्यो ढङ्गले मुलुकलाई हामीले अगाडि बढाउन नसकेपछि, सुशासन दिन नसकेपछि, भ्रष्टाचार एकदमै मौलाइसकेपछि भएका यी घटनाक्रमहरू हुन्। त्यहाँदेखि त्यो बेलामा के भने अलिकति विभिन्न खालका मान्छेहरूले विभिन्न खालका कुराहरू त गरिहाल्छन्, त्यो स्वाभाविक हो। किनभने यहाँ हरेक फ्याक्टर छ नि त, यहाँ राजा ल्याउने मान्छे पनि छन्, गणतन्त्र ल्याउने मान्छे पनि छन्, यहाँ बहुदल संवैधानिक राजतन्त्रका मान्छे पनि छन्, यहाँ धर्मका यो धर्मनिरपेक्षता हुँदैन भन्ने पनि छन्, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने पनि छन्,
यहाँ सैनिकको पक्षधर पनि छन्, विभिन्न खालका मान्छेहरूको।
होइन, सैनिक पनि बस्छ। विभिन्न फेरि के छ भने फेरि भूराजनीतिक स्थितिले हामी संवेदनशील भयौँ, होइन, एकदमै हामी सेन्सिटिभ जोनमा छौँ, संसारकै सबैभन्दा संवेदनशील ठाउँमा हामी अहिले छौँ। त्यस कारण राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रहरूको यहाँ आँखा पर्नु, यहाँ रुचि हुनु स्वाभाविक हो। मैले अस्वाभाविक रूपले लिएको छैन।
कङ्ग्रेसभित्र शङ्कर भण्डारीहरूले हिन्दू राज्यको बहस उठाइरहेका थिए। अब गोपाल मान श्रेष्ठले सनातन हिन्दू राज्य सहितको राज संस्थाको बहस उठान गरे, किनकि परिपक्व पुरानो र एकजना वरिष्ठ तहको नेताले हिन्दू राज्य सहितको राज संस्थाको वकालत गरेर प्रस्ताव अगाडि बढाइसकेपछि त कङ्ग्रेसभित्र पनि विषय पेचिलो बहसको विषय बन्न थाल्यो नि त।
हेर्नुहोस्, कारण पहिलेदेखि नै थियो। वास्तवमा नेपाललाई धर्मनिरपेक्ष गर्न हुन्छ कि हुँदैन, राष्ट्र धर्म सापेक्ष पनि हुनसक्छ, यो वैदिक सनातन राष्ट्र हो भन्ने थियो, होइन। वैदिक सनातन राष्ट्रले आफ्नो बाटोबाट यो किन के को इन्ट्रेस्टमा यसलाई धर्मनिरपेक्ष बनाइयो, सेकुलर नेसनमा किन लगियो? वास्तवमा आन्दोलनको यो एजेन्डा पनि थिएन, आज आन्दोलनको यो मुद्दा पनि थिएन र धर्मनिरपेक्षतामै जानुपर्छ भन्ने मलाई पनि लाग्दैन, होइन। तर अब
मुलुक धर्म निरपेक्षता जानुपर्छ भन्ने तपाईँलाई पनि लाग्दैन। यो मुलुकमा हिन्दू राज्य भए ठिकै हुन्छ भन्ने
मलाई पनि लाग्दैन। तर होइन, सुन्नुहोस् न, यो वैदिक सनातनहरूको मुलुक हो कि यो वैदिक सनातनभित्र सबै अट्छन्, बुद्ध पनि अट्छन्, हिन्दू पनि अट्छन्, अन्य समुदायहरू पनि अट्छन् र वैदिक सनातनले सबैलाई कभर गरेको छ।
हो।
वास्तवमा यो वैदिक सनातन राष्ट्र नै हो, हिन्दुत्व पछि थपिया हो।
यो वैदिक सनातन राज्य नै हो।
वैदिक सनातन राष्ट्रको रूपमा हामी यसलाई लिएर जान सक्छौँ जस्तो लाग्छ मलाई लाग्छ त्यो।
यदि कङ्ग्रेसमा त्यो खालको बहस पेचिलो रूपमा उठ्यो भने तपाईँ यो पक्षमा उभिनुहुन्छ।
यो वैदिक सनातन राष्ट्र हो भन्ने कुरामा त म त हेर्नुहोस्, कुनै पनि यो निरपेक्ष हुन सक्दैन भन्छु म। सापेक्ष छ नि त, फेडरल कतिपय संसारका सबै राष्ट्रहरू छन् त, इस्लामिक राष्ट्रहरू छन्, होइन, छ नि त, छन्।
छन्।
अब नेपाल संसारमा एउटा मात्रै राष्ट्र थियो जुन अब वैदिक सनातन हिन्दू राष्ट्र थियो। अब त्यसलाई हामीले लिएर जाँदाखेरि कसरी लिएर जाने भन्ने एउटा कुरा छ। मलाई चाहिँ के लाग्छ भने वैदिक सनातन राष्ट्रका रूपमा नेपाललाई लिएर गयौँ भने सबैजना अट्छन्, सबै कम्फोर्टेबल हुन्छन् र त्यसमा एउटा अन्डरस्ट्यान्डिङ बन्न सक्छ जस्तो लाग्छ।
तर अर्को ध्वंसको सुरुवात हुन्छ, समाज अर्को तरिकाले फेरि विखण्डतातर्फ उन्मुख हुन सक्छ, अर्को विद्रोह हुन सक्छ भन्ने खालका तर्क गर्ने पनि छन् नि।
छन् तर्कहरू नभएका होइनन्। धार्मिक यो अब धार्मिक द्वन्द्व हुनसक्छ भन्ने छन्, जातीय द्वन्द्व हुनसक्छ भन्ने छ।
धार्मिक द्वन्द्व हुन सक्छ, विध्वंस हुन सक्छ, जातीय द्वन्द्व हुन सक्छ।
तर मैले तपाईँलाई भने नि, तर यो वैदिक सनातन कुरा गर्दाखेरि त्यो द्वन्द्व हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा अब अझ अगाडि बढ्यो भने चाहिँ नि एक्सट्रिमिस्टहरूको एक्टिभिटिजहरू अझ बढ्छ। तर हाम्रो मूल स्वरूप, मूल स्वभाव, मूल आचरणबाट जुन हाम्रो मुलुकको एउटा पहिचान हो, त्यो मुलुकलाई कायम गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई, नराम्रो जस्तो लाग्दैन।
तर राज संस्थाको वकालत किन सुरु गरे काङ्ग्रेसी नेताहरूले?
यसो
कङ्ग्रेस नेताहरू किन यो विषय बहसमा आयो?
हेर्नुहोस्, हामी ठुलो सब लास्ट लामो समयसम्म अब एब्सोल्युट मोनार्क रह्यो यहाँ, होइन? अब निरङ्कुश राजतन्त्र रह्यो। हामीले त्यसलाई संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको आन्दोलन 46 सालको मुभमेन्ट गऱ्यौँ, त्यसलाई अब हामीले संवैधानिक रूपले राख्यौँ। वास्तवमा राजालाई हामीले फ्याँका हो जस्तो पनि लाग्दैन मलाई, राजा आफै गएको हो जस्तो लाग्छ मलाई, होइन? आफ्नै कारणले, आफ्नै बानीले, आफ्नै व्यवहारले, आफ्नै स्वभावले गएको हो जस्तो लाग्छ। हाम्रो लागि अब दरबार हत्याकाण्ड एउटा ठुलो दुर्घटनाको रूपमा आयो, त्यसले मुलुकको कोषलाई एउटा नयाँ बाटोमा लिएर गयो नि त। जस्तो अहिले तपाईँको जेन्जीको मुभमेन्टले एउटा नयाँ नेपाललाई फेरि एउटा नयाँ कोर्समा लिएर गयो। हरेक घटनाक्रमले एउटा नयाँ बाटोमा लिएर जान्छ। त्यसकारण अब बीपीले त्यत्तिकै रिकन्सिलिएसनको कुरा गरे होइन, राष्ट्रिय मेलमिलाप, एकता तथा राष्ट्रिय मेलमिलापको कुरा गरे चाहिँ नि होइन। त्यो संस्था यो मुलुकको स्टेबल फोर्स हो। धर्म पनि, मैले अघि तपाईँ धर्मको कुरा गर्नुभयो, त्यो पनि स्टेबल फ्याक्टर हो। राज संस्था पनि स्टेबल फ्याक्टर हो, हामीहरू डेमोक्रेट पनि स्टेबल फ्याक्टर हो, नेपाली कांग्रेस पनि स्टेबल फ्याक्टर हो। सबै स्थापित शक्तिहरूलाई कमजोर गराएर यहाँ अन्य कुनै बाटोमा राजनीतिलाई मोड्ने प्रयास नभएको चाहिँ नि होइन, भएको छ, होइन? अब अहिले
भनेपछि धर्म, राज संस्था र प्रजातन्त्र थायी शक्ति हुन्, थायी रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने मत अब काङ्ग्रेसमा बलियो बन्न सक्छ।
होइन, नेपाली काङ्ग्रेसले आफूलाई, नेपाली काङ्ग्रेसले आफ्नो जन्मजात, आफ्नो स्थापना कालदेखि नै एउटा एजेन्डा, एउटा विचार, एउटा मत लिएर हिँड्यो नि। त्यसलाई समय सापेक्ष ढङ्गले त्यसलाई एउटा संशोधन त लिएर आयो, परिस्थितिलाई आकलन गरेर। तर के भने त्यो फ्याक्टर केही हुँदै होइन। त्यसलाई आखिर हाम्रो पार्लियामेन्टमा पनि त राजावादीहरू छन् नि त, राप्रपा छ।
छन्।
मैले त पार्लियामेन्टमा धेरैपल्ट भने कि वास्तवमा नेसनल गभर्मेन्ट बनाऊ, यो काङ्ग्रेस एमाले गभर्मेन्टले चाहिँ अहिलेको समस्यालाई समाधान गर्न सक्दैन, यसले सुशासन पनि दिन सक्दैन, यसले भ्रष्टाचारलाई नियन्त्रण गर्नु पनि सक्दैन। हामीले यदि यो संविधानलाई संशोधन गर्ने हो भने अरू फ्याक्टरहरूलाई किनार लगाएर हामी दुईवटा एकदम दुई तिहाईको नजिक छौँ भनेर दम्ब देखाएर संविधान संशोधन पनि हुँदैन। त्यस कारण मैले चाहिँ के भनेको थिएँ भने यो संविधानलाई संशोधन संविधानले माग्यो, एकातिर सुशासन मागेको छ, एकातिर भ्रष्टाचारलाई नियन्त्रण मागेको छ, धेरै ठुलो कुरै थिएन कि। त्यही कारण यसलाई हामीले मेरो गोरुको बारे टक्कर नबनेर हामी एकपल्ट जसरी संविधान बनाउँदाखेरि हामीहरू एक ठाउँमा उभिएका थियौँ, त्यसै गरी यो मुलुकलाई अहिले फेरि एकपल्ट एक ठाउँमा उभिनुपर्ने आवश्यकता छ। हामीहरू एक ठाउँमा उभिएर गयौँ भने मुलुकले एउटा बाटो लिन्छ भन्ने मैले मेरो आफ्नो सोचाइ थियो। मैले पार्लियामेन्टमा पनि त्यो कुरा बोलेँ, काङ्ग्रेस र एमाले गभर्मेन्ट थियो, राष्ट्रिय सहमतिको सरकार सबभन्दा पहिलेदेखि नै मैले राष्ट्रिय सहमतिको सरकार बनाउन खोजेको हुँ, होइन।
तपाईँ राष्ट्रिय सहमतिको सरकार अलिक बढी जोड दिइरहनु भएको थियो।
अब त्यसमा के भने सबै फ्याक्टर अर्थ्यो, तपाईँले भनेको कम्युनिस्ट पनि अर्थे, हामी पनि अर्थ्यौँ, राजावादी पनि अर्थे, अहिले यो सङ्घीयतावादी पनि अर्थे, सबै किसिमका मान्छेहरू अर्थे र हामीले एक ढङ्गले त्यसलाई फेरि एउटा नयाँ आकार दिन्थ्यौँ। तर अब अहिले के भने एक थरीको शक्तिलाई एकदम निषेध गऱ्यौँ नि। दुईवटा कुरा हेर्नु, सैद्धान्तिक रूपले हामी गलत छौँ कि सैद्धान्तिक रूपले हामी र एमाले मिलेर सरकार बनाउनु गलत हो।
त्यो त आम मान्छेले त्यही भनेका थिए, नरुचाएको काम भएको थियो काङ्ग्रेसबाट।
मुलुक हेर्नुहोस्, फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनायौँ, अरूलाई किनार लगायौँ, जसले गर्दाखेरि के हो भने हाउस
फेरि तपाईँले यस्तो व्यक्ति पात्रलाई प्रधानमन्त्री बनाउनुभयो, यो मुलुकमा सबभन्दा बढी अलोकप्रिय पात्रलाई कङ्ग्रेसले बोकेर हिँड्यो।
लोक, म यसो नि अब नेपाली काङ्ग्रेसको मान्छे भएर अब अरू पार्टीको नेतालाई मैले लोकप्रिय र अलोकप्रिय किन भनौँ? सैद्धान्तिक रूपले चाहिँ के हो भने हामीले दुई तिनवटा बाटोमा
अझै मैले थपेँ, मुलुकका दुई अलोकप्रिय पात्र केपी ओली र आर्जुलाई कङ्ग्रेसले आर्जुलाई बोक्दा र दुई शक्तिशाली पार्टी संसदका र केपी ओलीलाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ मुलुक यो ठाउँमा पुग्यो भन्छन् मान्छेहरू।
होइन, मान्छेहरूले यसो त्यो होइन, सैद्धान्तिक कुरा हेर्नुहोस्, यो त्यो मैले व्यक्तिको कुरा गर्नु, म व्यक्तिको पछि लाग्दिनँ, व्यक्ति त आउँछ जान्छ, म नीति प्रधान हो कि।
तर आम युवामा त्यो परिरहेछ। तर व्यक्तिले बिगारिरहेछ नि यहाँ।
सुन्नुहोस् न, नीतिगत रूपले हामी कहाँ चुक्यौँ भन्ने कुरामा जानुहोस् कि तपाईँ, अनि त्यो गर्नु तपाईँ डेप्थमा पुग्नुहुन्छ, त्यसको नत्र फेरि हाँगा बिगामा अल्झिनुहुन्छ तपाईँ, त्यसको जरोमा पुग्नुहुन्न। सबभन्दा ठुलो कुरो नीतिगत रूपले नेपाली काङ्ग्रेसले माओवादीसँग मिलेर चुनाव लड्नु नै गलत थियो नीतिगत रूपले, होइन?
हो हो।
इलेक्सनमा एलायन्स गराए हुन्थ्यो, चुनावमा मिलेर जानु नै आफ्नो ठाउँमा गल्ती थियो, नम्बर एक। माओवादीसँग मिलेर चुनाव लडिसकेको थियो नेपाली काङ्ग्रेस र नेकपा माओवादी मिलेर चुनाव लडेर पार्लियामेन्टमा आइसकेपछि फेरि हामीले के भन्यौँ भने त्यो चुनावमा जाँदाखेरि मै गएँ नि, त्यो चुनाव हामी जाँदाखेरि प्रतिगमनको नयाँको केपी ओली भनेर गयौँ, होइन? हामीले यो संसद विघटन असंवैधानिक हो भनेर गयौँ, अदालतले रिस्टोर गरेर हाम्रो एजेन्डै त्यही थियो नि, मेन मुद्दा त्यही थियो नि, संसद र असंवैधानिक कदम,
संसद विघटनका गर्ने र प्रतिगमनकारी भनेर तपाईँले त्यो मत माग्नुभयो।
प्रतिगमनको नायक नै बनायौँ। पछि फेरि के गर्यौँ भने हामीले त्यही मत लिएर माओवादीसँग मिलेर मत लिएर आयौँ, अनि फेरि हामीले त्यही प्रतिगमनको नायक जसलाई बनाएको थियौँ उसलाई नै प्राइम मिनिस्टर बनाएर हामी फेरि पछि लागेर मुभ गऱ्यौँ, होइन? भनेपछि अब के भने सैद्धान्तिक रूपले अब नीतिगत रूपले हेर्दाखेरि के देखिन्छ भने नेपाली काङ्ग्रेसले माओवादीसँग मिलेर चुनाव लड्नु पनि गलत थियो, एमालेसँग मिलेर सरकार बनाउनु पनि गलत थियो कि किनभने एमाले र कङ्ग्रेस त फर्स्ट र सेकेन्ड लार्जेस्ट पार्टीहरूको रूपमा थियो पार्लियामेन्टमा, होइन? हामीले सत्तालाई प्रायोरिटी दियौँ कि हामीले के भने
त्यही त 23 र 24 गते घटना आयो।
हामीले नीतिलाई सिद्धान्तलाई भन्दा पनि हामीले सत्तालाई प्राथमिकता दियौँ कि। मैले अस्ति सेन्ट्रल कमिटीमा पनि भने बीपीले चाहेको भए त आजीवन प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो, तपाईँले यति पनि मीमांसा राख्नु भएन, तपाईँहरू सत्ता केन्द्रित हुनुभयो, तपाईँहरूले कमसेकम सत्ता केन्द्रित राजनीति गर्न हुँदैन, यो सत्ता प्राप्ति मात्रै सफिसियन्ट, कहिलेकाहीँ चुनाव हारे के फरक पर्छ, हामी एलायन्स नगरेर चुनाव हार्थ्यौँ के फरक पर्थ्यो? हाम्रो नीति, हाम्रो विचार, हाम्रो सिद्धान्तले जित्थ्यो, हाम्रो निष्ठाले जित्थ्यो, हाम्रो इमानले जित्थ्यो, नेपाली जनताले भरोसा गर्थे,
अर्को पटक निर्वाचन थरे चुनाव जितिन्थ्यो।
हामी जितिन्थ्यौँ, होइन?
अनि
त्यही कारण अब के भने होइन सत्तै चाहियो, कुर्सी नै चाहियो, पदै चाहियो, मन्त्री नै हुनु पऱ्यो, प्रधानमन्त्री नै हुनु पऱ्यो भने जुन किसिमको सत्ता लिप्साले हाम्रा नेताहरूमा आकृति लियो नि, त्यसले आज यो मुलुकलाई यो दुर्घटना गरेर म कसैलाई पनि दोष दिनँ। म सुन्नुहोस्, मैले त मेरो एकदम मेरो स्पष्ट हेर्नुहोस्, नेपाली काङ्ग्रेसले आफूलाई जहाँबाट नेपाली काङ्ग्रेस डेभिएट गरेको छ नि सैद्धान्तिक रूपले, जहाँबाट नेपाली काङ्ग्रेसको मूल स्वरूप, मूल स्वभाव, मूल आचरण, मूल व्यवहारमा, मूल सिद्धान्तमा जहाँबाट हामीले डेभिएट गरेका छौँ त्यहीँबाट यसको करेक्सन स्टार्ट गर्नुपर्छ।
तपाईँ केन्द्रीय समिति बैठकमा के के विषय उठान गर्नुभयो?
त्यसलाई तपाईँले आफ्नो ढङ्गले व्याख्या गर्नुहोला। त्यही कारण
जहाँबाट काङ्ग्रेसले बाटो बिरायो त्यहीँबाट सच्चिने प्रयास गर्नुपर्छ, त्यहीँबाट सच्चिनुपर्छ काङ्ग्रेस, नयाँ काङ्ग्रेस सकिन्छ।
त्यहीँबाट सकिने प्रयास, त्यहीँबाट सकिनुपर्छ। नत्र त काङ्ग्रेस किन चाहियो त? नत्र यत्र फोर्सहरू आइरहेछ संसारमा, नेपाली काङ्ग्रेसको त उपादेयतै सिद्धिन्छ। त्यहाँ नेपाली काङ्ग्रेसले आफूले करेक्सन गर्नुपर्छ, नम्बर एक। नम्बर टू के भने नेपाली काङ्ग्रेसले अब अहम पाल्न हुँदैन, नेपाली काङ्ग्रेसले आत्मालोचना गर्न जान्नुपर्छ। हामी कहाँ चुक्यौँ भन्ने कुरा खोज्नुपर्छ। हामी कहाँ चुक्यौँ,
नेपाली कङ्ग्रेसले, कङ्ग्रेसको संस्थापन पक्ष कङ्ग्रेसले अब नागरिकसँग आत्मालोचना होइन कि माफी माग्नुपर्छ।
हामी कहाँ चुक्यौँ। अब संस्थापन गैर संस्थापन नबस्न नेपाली काङ्ग्रेसले आफूले कहाँ गल्ती गर्यौँ भन्ने कुरा बुझ्नुपर्छ। नेपाली काङ्ग्रेसलाई हामीले नेपाली काङ्ग्रेस जस्तो गरेर हिँडाएको भए, नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस जस्तो गरेर चलाएको भए, हामी नेपाली काङ्ग्रेसका मान्छेहरूले नेपाली काङ्ग्रेसको मूल आदर्श सिद्धान्त र निष्ठामा अडिएको भए, होइन न आज हामी अरूको बैशाखी टेकेर हिँड्नु पर्थ्यो,
वामपन्थीहरूको पछि लाएर हिँड्नु पर्थ्यो।
होइन? अब हामीले के गर्यौँ भने फोटो बिपीको टाँस्यौँ, जय नेपालको नाराले लगायौँ, नेता सुन्नुहोस् न, बीपी कोइरालाको सिद्धान्त र आचरणको व्याख्या गऱ्यौँ र एजेन्डा जति सबै कम्युनिस्टको बोकेर हिँड्यौँ।
अनि मार्क्सवाद लेनिनवाद र माओवादको पछि लाग्यो। मान्यौ कम्युनिस्टहरूको बोक्यो।
अब हामीले बीपीको फोटो टाँसेर कम्युनिस्टको एजेन्डा बोकेपछि त्यो त वर्णशङ्कर भइहाल्यो नि, त्यो त वर्णशङ्कर भइहाल्यो। त्यही कारण त्यसले
धन्न काङ्ग्रेसलाई अझैसम्म यति गर्दाखेरि पनि जनताले भोट हालिरहेछन्, यति गर्दाखेरि पनि।
होइन, आम जनताको बिचमा काङ्ग्रेस नै छ। भोलि पनि यो नेपालको सबैभन्दा लार्जेस्ट पार्टी काङ्ग्रेस नै हो। फेरि फेरि हामी जनताको बिचमा जान्छौँ, हामी नै जाने हो, हामी करेक्ट भएर जाने हो। हामीले के भने होइन मैले त ठिक गरेको थिएँ, अब यिनले बुझेनन् भनेर हुँदैन, मैले गल्ती गरेको रहेछु, यिनले बुझेछन्, यिनले बुझेछन्, अब मैले
मान्छेले चाहिँ के गौतम, मान्छेले चाहिँ के सोचिरहेको थियो भने कङ्ग्रेस केन्द्रीय समितिको बैठक सुरु हुँदाखेरि आम नागरिकसँग माफी मागेर आफ्ना कमजोरी र आत्मआलोचना गरेर अनि केन्द्रीय समितिको बैठक सुरु हुन्छ भनेर जुन खालको होइन आम मान्छेको अपेक्षा थियो, तपाईँ त ओली ओली शैलीमा तपाईँहरूले सुरु गर्नुभयो।
त्यसरी पनि होइन, हामीले त्यसरी सुरु गरेका छैनौँ।
अनि त्यसरी सुरु गर्नुपर्थ्यो भन्ने अपेक्षा थियो।
नेपाली काङ्ग्रेसले होइन, त्यो त हेर्नु सभापतिले यसरी कार्यभाग दिनुभयो, सभापति बहिर्गमन गर्नुभयो, नेपाली काङ्ग्रेसले त वास्तवमा नेपाली जेनजी मुभमेन्टलाई को उद्देश्यलाई, नेपाली यसको दृष्टिकोणलाई त स्वीकार नै गरेको छ। वास्तवमा सुशासन र भ्रष्टाचारको इस्युमा जेनजीहरूले उठाएको मुद्दा बेठिक थियो हामीले भनेका छैनौँ। तर के भने मुभमेन्ट उठाउनेले त्यसको श्रेय लिनेले त्यसको अब्जस पनि लिनुपर्छ नि। अब आज त्यसमा पेनिट्रेसन भयो, अरू मान्छेहरू आए, अरू मान्छेले घुसपेट गरे, त्यही भएर यो विध्वंस भयो, हाम्रो त्यो बाटो थिएन, हामी यतिमा मात्रै थियौँ भनेर जेनजीहरूले पनि भन्न पाउँदैन नि त। त्यो एउटा विचार समूह जसलाई हामीले एउटा विद्रोहको नायकको रूपमा लिएका छौँ, उनीहरूले त श्रेय मात्रै लिने होइन, अब्जस पनि लिनुपर्छ।
तर सङ्गठित समूह त होइन नि त फेरि जेएनजी।
यसलाई करेक्सन म तपाईँलाई भन्दैछु, हामी त के भने हामी त 36देखि 42देखि 46देखि लड्दै आयौँ नि, हामी नै जेनजी थियौँ नि नेपाली काङ्ग्रेसमा नेविसङ्घको पोलिटिक्स गर्दाखेरि होइन। तर के भने हामीहरू विचारबाट गाइडेड थियौँ कि नेपाली काङ्ग्रेसको विचारबाट, सिद्धान्तबाट, निष्ठाबाट गाइडेड थियौँ। अहिलेको त के भने विचार समूह भएन, यो त उमेर समूह भयो।
यो त उमेर समूह भयो।
यो उमेर समूह भएर यहाँ विभिन्न विचारहरू छन्, त्यही भएर उनीहरू सङ्गठित हुन सकिरहेका छैनन्। हामीले स्वीकार के गर्नुपर्छ भने यो एउटा सङ्केत हो, नेपालले एउटा विद्रोह देख्यो। हामीले के बुझ्नुपर्छ भने हामी कति संवेदनशील ठाउँमा रहेछौँ भन्ने कुरो पनि थाहा पाउनुपर्छ। यहाँ हाम्रो मेकानिजमहरू कति कमजोर विक रहेछ, हामी कस्तो रहेछौँ, 4 घन्टामा ध्वस्त हुँदो रहेछौँ। जेनजीहरूले ध्वस्त गर्दा हामी ध्वस्त भयौँ, सिंहदरबार जल्यो, संसद भवन जल्यो,
यति त माओवादीले हतियार गरेर 10 वर्ष विद्रोह गर्दा पनि माओवादी सकेका थिएनन्।
राष्ट्रपति भवन जल्यो, 17,000 मान्छे मरेर सर्वोच्च अदालत जल्यो होइन।
17,000 मान्छे जल्यो, शीतलनिवास जल्यो।
त्यही कारण अब के भने यसको पछाडि अब नाम जेनजीको भयो, काम सबैले गरे, एउटाले मात्रै गरेन, जसको जसको रुचि थियो त्यहाँ इन्ट्रेस्ट थियो, सबै इन्ट्रेस्ट ग्रुपहरूले काम गरे।
23 गते केपी ओलीले मान्छे नमारेको भएदेखि 24 गतेमा यति ठुलो विद्रोह हुँदैन थियो र यो अवसर ती घुसपैठले पाउँदैनथे भनेर मान्छेले बुझेका छन्।
तपाईँले दुईवटा कुरा बुझ्नुपर्छ, 23 गते नै प्लान थियो कि तपाईँले के भने यो प्लान 24 गते भयो होइन, बुझ्नु भएन?
तर केपी ओली संयमित भएको भएदेखि त 24 गते त्यो अवसर हो क्या, अवसर पाए हो, यति भन्न सक्नुपर्छ।
हो। त्यति बेला के भने अब त्यति बेला सरकारले गल्ती गर्यो। दुईवटा कुराले के गल्ती गर्यो भने एकातिर यी युवाहरूको यो भावनालाई बुझ्न सकेन। हामीले बारम्बार पार्लियामेन्टमा करायौँ, सेन्ट्रल कमिटीमा करायौँ, यो सेन्टिमेन्टलाई बुझ्नै सकेन र कस्तो खालको एन्टी करेन्ट मुभ गरिरहेछ भन्ने कुराको अन्दाज नै गरेन र यसलाई कम आँक्यो,
अनि फेरि ती बिचमा सामाजिक सञ्जाल बन्द गरिदियो, जहाँ केपी ओलीको आलोचना हुन्छ त्यही बन्द गरिदिने काम भयो।
त्यही बिचमा समाधान होइन। त्यही कारण अब यो सबै कुराहरू गरी यो प्रायोजित ढङ्गले जाँदाखेरि कतिपय ठाउँमा कस्तो हुन्छ, म कति बेला कहाँबाट प्रयोग भएको छु भन्ने कुरा मैले थाहा पाउँदिनँ नि त। त्यसै यो राजनीति त बडा विचित्रको विषयवस्तु हो। त्यही कारण जेनजीको भाइ बहिनीहरूलाई पनि
तर जेनजीको विद्रोह चाहिँ अर्ग्यानिक हो भन्न स्वीकार्नुपर्छ
जेनजीको भाइ बहिनीहरूलाई पनि मेरो आग्रह के छ भने त्यो हो, मान्छु म, स्वाभाविक हो, मान्छु म।
होइन? विद्रोह चाहिँ अर्ग्यानिक हो कि होइन? स्वाभाविक हो।
हाम्रो छोराछोरी छन् त, बुझ्नु हाम्रो घर परिवार सबै घर परिवारमा जेनजी छन्, सबै घरमा जेनजी छन्।
अनि सबै घरमा जेनजी छन्। अनि
त्यही कारण उनीहरूको फिलिङ्स लाई हामीले सेल्युट गर्नुपर्छ। उनीहरूको फिलिङ्स र उनले हामीलाई बाटो देखाए, तर त्यसमा जुन किसिमको चिज घट्यो, जुन किसिमको 24 गतेको घटना घट्यो, त्यो घटनालाई 23 गते जुन किसिमले ग्राउन्ड तयार गरियो होइन, यो सबै कुराहरू के भने बडा राम्रोसँग विश्लेषण गरेनौँ भने भोलि फेरि योभन्दा ठुलो दुर्घटना हुन्छ।
तर यो विद्रोह, यो ध्वंसको बिउ रोप्ने चाहिँ केपी ओली भन्न स्वीकार्नुपर्छ। यदि बिउ नरोपिदिएको भए, सामाजिक सञ्जाल बन्द नगरिदिएको भए, केपी ओली इरिटेट हुने गरी युवालाई त्यो खालको चाहिँ वृत्तिसँग सिर्जना नगरिदिएको भए नहुन पनि सक्थ्यो।
कति ढङ्गले भनौँ तपाईँले बुझ्नुपर्छ।
कारण र कारक खोज्नुपर्छ हामीले।
भने मैले भनिहालेँ केपी ओलीलाई केपी ओली बनाउनमा त हामी पनि दोषी छौँ, हामी पनि दोषी छौँ होइन।
हो, काङ्ग्रेस पनि दोष छ नि। अनि
यहाँ मैले तपाईँलाई अघि नै भनिसकेँ, केपी ओलीलाई केपी ओली बनाउन, यसपालि प्राइम मिनिस्टर बनाउनमा हामी पनि दोषी छौँ। त्यो होइन, हामीहरूले बोल्यौँ।
तपाईँहरू बोल्नै सक्नु भएन।
तपाईँलाई कस्तो भने यो अराजक ढङ्गले बोल्यो भने बोलेको सुनिँदो रहेछ। आजकल तपाईँको यो सोसियल मिडिया मात्रै होइन, तपाईँको टेलिभिजनहरू पनि त्यस्तै छ, पत्रिकाहरू पनि त्यस्तै छ। अराजक कुरा गऱ्यो भने हो क्या बात क्ल्यापिङ आउँछ।
तर 14-15 महिना केपी ओलीले 14-15 महिना केपी ओलीले मुलुकमा एकतर्फी शासन चलाउँदाखेरि तपाईँ निरीह भएर बस्नुभयो अनि अरूले बोलिहाल्छन् नि।
हामीले अब यसो छ, काङ्ग्रेसभित्र हामीले यसलाई केन्द्रीय समितिमा पनि, हामीले यसलाई पार्लियामेन्टमा पनि हामीले रिफ्लेक्ट गऱ्यौँ। त्यहाँ हाम्रो कम्बिनेसनमा हामी कुन पोजिसनमा छौँ तपाईँले त्यसलाई एनालाइसिस गर्नुहोला होइन।
थाहा छ।
हामी जुन पोजिसनमा छौँ, हामी जस्तो पोजिसनमा छौँ, हामीले नगरेको एउटा मात्रै कुरा हो, हामीले काङ्ग्रेस पार्टीभित्र विद्रोह गर्न सकेनौँ, त्योमा तपाईँ भन्नुहोस् म मान्छु होइन। तर हामीले हाम्रो हाम्रो हाम्रो
तर सङ्ख्या कम भयो, सङ्ख्या कम हुँदै सङ्ख्या कम भयो भनेर तपाईँहरूको आवाज पनि कम भयो।
होइन, हामी पार्टीभित्रै हाम्रो लडाइँ जारी नै छ, जारी नै रहन्छ, जारी नै हुन्छ। पार्टीभित्र हामीले हामीलाई त्यही रूपले प्रस्तुत गरेका छौँ। हामीले एउटा विचार समूह निर्माण गरेर नेपाली काङ्ग्रेसलाई एउटा वैचारिक यात्रामा लैजानलाई हाम्रो विचारसमूह सशक्त छ भन्ने हामीलाई लाग्यो, हामीले त्यसलाई गऱ्यौँ। हामीले त्यो हिजो 14औँदेखि सुरु गऱ्यौँ, 13औँदेखि सुरु गऱ्यौँ। रामचन्द्र पौडेललाई नेता बनायौँ, यसपालि डाक्टर शेखर कोइरालालाई अगाडि सार्यौँ। हामीले हाम्रो मुभमेन्ट चलाइरहेको छौँ, हामीले पार्टीभित्र रिफर्मेसनको मुभमेन्टहरू चलाइरहेको छौँ। आज के छ भने आज धेरै साथीहरूले यो कुरा स्वीकार गर्नुभएको छ, यो हो तिमीहरूले भनेको कुरा ठिक रहेछ। वास्तवमा तिमीहरूले हामी त त्यहाँभित्र पनि त्यो लडाइँलाई त कायम राखेको मान्छेहरू हो नि त। हामीले कुनै सत्ता प्राप्तिको चाहना गरे होइन, मन्त्रीको चाहना गरे होइन, बारम्बार पार्लियामेन्टमा आए पनि हामीहरूले त्यो प्राप्ति गर्छौँ भन्ने चाहना गरे होइन। हामीले के भने
शेखर कोइराला पक्ष संस्थापन इतर बसेर कम्तीमा केपी ओलीको आलोचना चाहिँ गर्थे।
हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गऱ्यौँ, तर त्यो कोसिस सार्थक हुन सक्यो सकेन थाहा छैन। तर अहिले जुन किसिमले मुभमेन्ट आयो, जुन किसिमले विद्रोह भयो, उनीहरूले पनि हाम्रो भावना बुझेको छ, हामीले पनि उनको भावना बुझेको छौँ। तर सबभन्दा ठुलो कुरा के भने, सबभन्दा ठुलो कुरो हेर्नुहोस्, सबभन्दा ठुलो कुरो देश हो, हेर्नुहोस् मुलुक हो है, त्यसपछि नेपाली जनता हुन् होइन, त्यसपछि हामीले प्राप्त गरेका उपलब्धिहरू लोकतन्त्र हो, यसलाई संस्थागत गर्ने हो होइन।
तर केपी ओली सम्पूर्ण दोष नेपाली सेनालाई लगाएर उम्किन खोजिरहेछन्।
होइन, नेपाली सेनालाई दोष लगाउनु बेकार छ।
अनि
नेपाली सेनालाई, राष्ट्रपतिलाई दोष लगाएर के गर्ने, परिस्थिति त्यस्तै भयो। अब म त यसलाई पनि दुईवटा एङ्गलले हेर्छु। त्यो दिन नेपाली सेनाले किन गोली चलाएन अथवा किन सिंहदरबार बचाएन, किन राष्ट्रपति भवन बचाएन, किन नेता मात्रै बचायो भन्ने पनि छ मान्छे होइन, त्यो नेगेटिभ भन्छन्।
किन नेता मात्रै बचायो भन्ने पनि छन्।
तर मैले त्यो एउटा दृष्टिकोणले हेर्दाखेरि किन चाहियो नेपाली सेना जस्तो लाग्छ। सिंहदरबार बचाउन सकेन, आफ्नो परमाधिपतिलाई बचाउन सकेन, राजा बचाएन हिजो, आज राष्ट्रपति बचाएन लाग्छ, त्यस्तो लाग्छ, सर्वोच्च अदालत बचाएन। तर अर्को एङ्गलले सरसर्ती त्यही बेलामा अर्को एङ्गलबाट हेर्नुहोस्, एउटा अब्जेक्टलाई हेर्ने एङ्गल हुन्छ, त्यो कुन कोणबाट तपाईँले हेर्नुभयो त्यो त्यस्तै देखिन्छ कि त्यो हरेक कोणबाट त्यो अब्जेक्ट एउटै देखिन्छ भन्ने जरुरी छैन। अर्को ढङ्गले हेर्नुभयो भने त्यो 200-400 मान्छे मर्थे अरू,
युथ मास किल गर्ने कि संरचना जोगाउने?
सुन्नुहोस् न, 200-400 मान्छे मर्थे अरू, स्वाभाविक मर्थे, 200-400 मान्छे मर्थे।
स्वाभाविक मर्थे, 10,000 मान्छे सडकमा थिए, मर्थे।
त्यो भएर सेनाको पनि त नियन्त्रणभन्दा बाहिर जान सक्थ्यो नि त्यो मुलुक।
अनि त्यसपछि के हुन्थ्यो?
त्यसपछि के हुन्थ्यो त्यहाँ?
हो।
अब हेर्नुहोस्, त्यहाँ हरेक कुरालाई के भने दोष लगाउनुभन्दा पहिला हामीले विचार गर्नुपर्छ। त्यहाँ मैले के भने यति बेला एकदम संवेदनशील ठाउँमा छौँ। अब एउटले अर्कालाई दोष लगाएर आरोप प्रत्यारोप गरेर कसैले जेन्जीलाई दोष लगाउने, कसैले सेनालाई दोष लगाउने, कसैले केपीलाई दोष लगाउने, कसैले सरकारलाई दोष लगाउने, कसैले हामीलाई दोष लगाउने गर्नुभन्दा पनि सरकार दोषी त छँदैछ। मुभमेन्टलाई यस्तो किसिमले दबाउनुमा सरकारको भूमिका राम्रो भएन, सरकारको सूचना संयन्त्रले राम्रो काम गरेन, सरकारका सेक्युरिटी एजेन्सिजहरूले राम्रो काम गरेन।
हो।
समग्र रूपले सरकार भनेको त कुनै एउटा व्यक्तिभन्दा पनि इन्स्टिट्युसन हो नि त।
संस्था हो, संस्थाको नेतृत्व गर्ने केपी ओली हो, लिनुपर्छ।
नेतृत्व गर्ने मान्छे उनले नैतिक जिम्मेवारी लिनुपर्ने हो। तर उहाँले नैतिक जिम्मेवारी लिनुको सट्टा अझ
आजको दिन पनि केपी ओलीले यत्रो दुर्घटना भयो, यत्रो ध्वंस भयो, एक शब्द पनि आत्मालोचना गरेका छैनन् र एक शब्द पनि हार्दिक श्रद्धाञ्जली भनेका छैनन्। कम्तीमा काङ्ग्रेसको पार्टी सभापतिले त्यो खालको दुर्घटना बेहोर्दा बेहोर्दै पनि जेनजीको माग र हार्दिक श्रद्धाञ्जली भन्नुभयो।
त्यो चाहिँ नि राम्रो होइन, त्यो चाहिँ राम्रो होइन।
अनि कति तुस्रो छ केपी ओलीसँग।
किन नैतिक जिम्मेवारी त लिनुपर्छ। हेर्नुहोस्, नैतिक रूपले जबसम्म तपाईँले नैतिक रूपले आफूलाई जिम्मेवार बनाउनुहुन्न तबसम्म अगाडिको यात्रा त्यति राम्रो हुँदैन।
अनि
आत्मालोचना गर्नै पर्छ, स्वीकार्नै पर्छ।
मैले गोली हान्नको लागि त्यो खालको आदेशै दिएको छैन, यो त पुरै षड्यन्त्र भन्न उनले पुरै विषयवस्तुलाई नै डाइभर्ट गर्न खोजिरहेछन्।
त्यहाँ म तपाईँलाई भनिहालेँ, अहिलेको देशमा के भने अहिलेको परिस्थितिमा हेर्नुहोस्, रिकन्सिलिएसनको पार्टलाई एकदमै संवेदनशील भएर बुझ्नुपर्छ। हामी बिपीका अनुयायी हौँ, बिपीले उठाएको रिकन्सिलिएसनको पार्टलाई एकदमै गम्भीर भएर बुझ्नुपर्छ। काङ्ग्रेसले हामी कहाँ चुक्यौँ भनेर विचार गर्नुपर्छ। तपाईँले भनेको त्यो सँगसँगै धेरै पार्टहरू आउँछन् होइन।
तर मान्छेले के भन्छ भन्दा बिपीको विचारभन्दा पनि भाउजूको भ्रष्टाचारमा काङ्ग्रेस पछि लाग्दाखेरि सकियो त्यही भन्छन्।
हामी अब यसो भ्रष्टाचारले ज्वरो गाड्यो, यति नराम्रोसँग ज्वरो।
आम मान्छेको बुझाइ त्यो बुझाइ छ।
तपाईँले त अहिले केन्द्रको कुरा गरेर भ्रष्टाचार संस्थागत भएको छ कि भ्रष्टाचार तलदेखि छ, तल वार्डदेखि तपाईँको त्यो क्रम सुरु भएर सेन्ट्रल गभर्मेन्टसम्म आएको छ।
बिपीको विचारभन्दा पनि भाउजूको भ्रष्टाचारले काङ्ग्रेस सकियो।
भ्रष्टाचार संस्था भ्रष्टाचार एकदमै ठुलो समस्या हो। त्यो सबैको पछाडि सुशासन नै हो। त्यो जेनजीहरूले मुलाको दुईवटा कुरा हो र सोसल मिडियालाई खोला भन्ने थियो। अब त्यो ग्राउन्डमा यी सबै घटनाक्रमहरू घटे। त्यहाँ हामीले के बुझ्नुपर्छ भने सामान्य परिघटना होइन, यसबाट सिक्नेले सिक्नु पर्यो, बुझ्नेले बुझ्नु पर्यो, गल्ती गर्नेले आफूलाई करेक्सन गर्नु पर्यो र राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्नु पर्यो।
चेत खुल्नु पर्यो।
म पार्लियामेन्टमा भनेको कुरा फेरि त्यो शब्द भन्छु, राष्ट्रिय सहमति निर्माण गर्ने प्रयास गर्नु पर्यो। त्यो बाटोबाट अगाडि जान सक्यौँ भने हामी टुङ्गोमा पुग्छौँ। अब हामी फेरि अब संसद पुनर्स्थापनाकै मुद्दा
संसद पुनर्स्थापना हुन्छ, म प्रधानमन्त्री हुन्छु भन्नेमा केपी ओली ढुक्क भएर बसिरहेछन्, त्यो सम्भावना छ अब?
मलाई के लाग्छ भने अहिलेको संसद कसैले विघटन, केपी ओलीले विघटन गरे पनि होइन, राष्ट्रपतिले विघटन गरे पनि होइन, एउटा आन्दोलनले, एउटा विद्रोहले यो पोजिसन आयो होइन। अब त्यसको स्पिरिटलाई पनि बुझ्नुपर्छ। हिजो पनि हामीले 36 हिजो हामीले 46 सालको आन्दोलन गऱ्यौँ, 62 63को आन्दोलन गऱ्यौँ होइन।
आन्दोलनको स्पिरिटलाई पनि बुझ्नुपर्छ।
आन्दोलनको स्पिरिटलाई गर्नुपर्छ। अब यो अदालतमा पुगेको छ, अदालतले व्याख्या गर्दा मैले किन व्याख्या गर्नु, तर म तपाईँलाई भन्दाखेरि म नेपाली काङ्ग्रेसले चुनावमा भाग लिनुपर्छ, नेपाली काङ्ग्रेसले चुनावलाई जानुपर्छ, चुनावलाई प्राथमिकता दिनुपर्छ, सरकारले वातावरण चाहिँ बनाउन सक्नुपर्छ जस्तो लाग्छ।
सरकारले प्राथमिकता बनाउनुपर्छ, निर्वाचन गर्नुपर्छ।
अब सेक्युरिटी
काङ्ग्रेस निर्वाचनमा प्रतिस्पर्धा गर्न तयार छ, गठबन्धन गर्ने कि फेरि वामपन्थीहरूसँग?
जानुपर्छ। हामी म त पक्षमा छैन, म त निर्वाचनमा जाने पक्षमा छु, नेपाली काङ्ग्रेसको विचार लिएर जाने पक्षमा छु। परिस्थितिले कस्तो निर्माण गर्छ थाहा छैन मलाई, तर म कहिले पनि सैद्धान्तिक रूपले म तपाईँलाई अघि नै पनि भनिसकेँ, नेपाली काङ्ग्रेसले जहाँबाट गल्ती गर्यो, नेपाली काङ्ग्रेसले धेरै गल्तीहरू गरेका छन्, नेपाली काङ्ग्रेसले त्यहीँबाट त्यो सुधारको प्रक्रिया सुधार गर्दाखेरि आज पनि यो मुलुकमा नेपाली काङ्ग्रेसको विकल्प छैन। तर नेपाली काङ्ग्रेसलाई हामीले नेपाली काङ्ग्रेस जस्तो त बनाउनु पऱ्यो नि त, होइन?
अहिले मैले भनिसकेँ, फेरि म त्यो भन्न रुचाउँदिनँ।
नेपाली काङ्ग्रेस जस्तो नेपाली काङ्ग्रेस बनाउन सक्यौँ भने नेपाली काङ्ग्रेसको विकल्प छैन।
भनेपछि एकल प्रतिस्पर्धा गर्ने कङ्ग्रेसले अब वामपन्थीको पछि नलाग्ने।
होइन, मैले तपाईँलाई भने नि, चुनाव राजनीति हार्न हुँदैन, चुनाव हार्न हुन्छ, राजनीति हार्न हुँदैन। राजनीति हार्दाखेरि त विचार हार्छ नि त। त्यही कारण अब यो के भने लास्ट टाइममा के थियो भने हामीले राजनीति चुनाव त जित्यौँ तर राजनीति हार्यौँ भन्ने ठहर हो, प्रमाणित भयो नि त।
तर केपी ओलीको उद्देश्य चाहिँ के छ भन्दाखेरि प्रमाणित भयो, 24 घन्टामा प्रमाणित भयो।
यो जेन्जीको मुभमेन्टले प्रमाणित गर्यो त, सञ्जय गौतम तिमी ठिक थियौ भन्ने कुरो प्रमाणित गर्यो नि त। मैले त्यति बेला भने शब्द तपाईँकै स्टुडियोमा आएर भनेको भन्छु, राजनीति चुनाव जितेला तर राजनीति हारिन्छ, राजनीति हार्न हुँदैन।
हो हो, राजनीति हार्दाखेरि यो खालको अवस्था आउँछ, यो खालको अवस्था आयो।
आज राजनीति हारियो नि त, तर अब यो ठाउँमा हामी करेक्सनलाई तयार हुनु पऱ्यो होइन। अब नेपाली काङ्ग्रेस त अनेक ढङ्गले अगाडि बढिरहेको
तर अनेक खालको फ्री टिबेट मुभमेन्ट, भू राजनीति, अनेक अनेक खालका चाहिँ बहसहरू भइरहेछन्।
छ। छ।
तपाईँले कसरी लिनुभएको छ यसलाई?
नेपाललाई मैले अति संवेदनशील रूपले लिएको छु। यहाँ तपाईँले भनेको हरेक कुराहरू देखिए नि त, देखिया कुरा, भिजुअलाइज भएको कुराहरूलाई त तपाईँले मान्नुपर्छ होइन।
मान्नुपर्छ।
हामी त लडेर आयौँ। मेरै आफ्नो लगभग लगभग 30-35 वर्षको राजनीतिक यात्रा भयो पार्टी पोलिटिक्समा होइन। विभिन्न खालको मुभमेन्टहरू, अब लक्कीली हाम्रो पुस्ता त कस्तो भने 36 दिएको, 46 दिएको, 62 63 दिएको, अहिले जेन्जी देख्यो होइन। माओवादीसँग मिलेर चुनाव लड्यो, एमालेसँग मिलेर सरकार बनायो, एक्लो सरकार बन्यो, मध्यावधि चुनाव जित्यो।
माओवादीसँग द्वन्द्वकालमा भिडियो पनि
हरेक राजनीतिको उतार चढाउ त हाम्रो जस्तो पुस्ताले त सिक्न पाउँदैन। त्यहाँ यहाँ सवाल के भने यहाँ अहिलेको मुभमेन्टलाई मात्रै टेकेर मान्छे Gen Z Gen Z youth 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 भन्छ, मान्छेलाई अनुभव पनि त चाहियो नि। राजनीति त खालि के भने हेर्नुहोस्, जोस र जागर चाहिन्छ, तर सँगसँगै अनुभव पनि चाहिन्छ नि त। तर त्यो अनुभवलाई इग्नोर गरेर तपाईँले खालि एउटा ढङ्गले मात्रै हिँड्नु पनि भएन। हेर्नुहोस्, म त नेपाली काङ्ग्रेस
त्यही प्रश्न गरेर अहिले जेएनजी पुस्ताहरूसँग हामी धेरै वार्ता गरिसक्यौँ, अनुभव पनि देखिहाल्यो नि भन्छन् उनीहरू त।
देखिहाल्यो, युवा पनि देखियो नि, तपाईँले त्यो भने जोस पनि देखियो नि त। सिंहदरबार जल्यो क्यारे, सर्वोच्च अदालत जल्यो क्यारे, संसद भवन जल्यो, जोस पनि देखियो नि त होइन।
जोस पनि देखियो देखियो।
त्यही कारण जोस र होस
नगुमाइकन मुलुक बन्दैन।
नमिलाइकन मुलुक बन्दैन होइन। अब हामी त्यसको लागि लडिरहेको छौँ, पार्टीभित्र पनि हाम्रो लडाइँ कायम छ। अब हामी अधिवेशन टाइममा होस् भन्नेमा छौँ।
तर कुर्सी खाली छ पार्टी सभापतिको, त्यसो सङ्केत के हो?
अब हामी त पत्रो
फेरि फर्किन्छन्, जबरजस्तै देउवा युग सकियो भनेर मान्छेहरूले भनिरहेछन्।
होइन, त्यो त सिद्धिहाल्यो नि, त्यो कोही पनि अजम्बरी छैन, त्यो त सिद्धि हो।
जबरजस्त जबरजस्त देउवा युग सकियो, तर कुर्सी खाली छ सभापतिको।
हामी 15औं अधिवेशन इन टाइमली गराउने मनस्थितिमा छौँ। अहिले त हामीहरू हाम्रो विचार समूह हामी एक ढङ्गले लागेका छौँ होइन। अहिले भएका संस्थान पक्षका साथीहरू त्यसलाई अलिकति धकेल्ने पक्षमा हुनुहुन्छ पछाडि, तर हामी
विशेष गरी सात भाइ प्रकाशमानदेखि
त्यसरी पनि नभन्नु।
प्रकाश शरण महसम्म,
तपाईँहरूले सात भाइ भन्दाखेरि अब मेरो त उहाँहरू नेतै हो होइन। मैले हेर्नुहोस्, म पार्टीको अनुशासित मान्छे हुँ, म जे कुरा गर्छु उहाँहरूसँगको मेरो विमति सेन्ट्रल कमिटीमा हुन्छ, उहाँसँगको मेरो विमति पार्टीभित्र हुन्छ।
शशाङ्कदेखि विमल गिरीसम्म।
उहाँकोसँगको म विमति पार्टी भनेको के हो भने अनुशासित र मर्यादित पनि भएर जानुपर्छ। पार्टीभित्रका सबै आन्तरिक कुराहरूलाई मैले तपाईँसँग आएर कबुल गरिहाल्नुपर्ने जरुरत छैन, सबै एजेन्डाहरू यहाँ भनिहाल्नुपर्ने पनि जरुरत छैन। खालि मैले तपाईँलाई सङ्केत के भन्छु भने पार्टीभित्र हामी नियमित अधिवेशनको पक्षमा छौँ, होइन? हामी विशेष अधिवेशनको पक्षमा म चाहिँ छैन। मैले के देखिरहेको छु भने कोइराला पक्ष होइन, त्यो पनि नभन्नुहोस् न।
कोइराला पक्ष देखिएको छैन अहिले, शेखर कोइराला पक्ष देखिएको छैन।
म अब अहिले के भने अब महामन्त्रीजीहरूले अब विशेष अधिवेशन भन्नुभयो, शेखरजीले तिमीहरूले भन्नु भनेर साथीहरू हाम्रो विचार समूहलाई फ्र्याक्सन लिएर आउनु पनि कोसिस भइरहेछ।
हस्ताक्षर अभियानै भयो, त्यो बुझाइएको छ, प्रेस मिट भएको छ।
अब हस्ताक्षर अभियान अब ठिक छ, हस्ताक्षर अभियान अब साथीहरूसँग कुरा गर्दा साथीहरू के भन्नुहुन्छ भने होइन सञ्जयजी यति दबाब नदिए भए त यो नियमित अधिवेशनको पनि कुरा उठ्दैन थियो तपाईँको सेन्ट्रल कमिटीमा। हामीले त नियमित अधिवेशन भएन भने मात्रै विशेष अधिवेशन भने हो, त्यहाँ हामीले दबाब दिया हो भन्दै हुनुहुन्छ उहाँहरू। तर मलाई डर के छ भने यो नियमित अधिवेशन र विशेष अधिवेशनको बिचमा यदि नियमित अधिवेशन पार्टीमा इनटाइमली गर्न सकिएन, मान्नुहोस् न अहिले मङ्सिर मसान्त भनेको छौँ।
अनि हो,
अब म एउटा इन्डिभिजुअल कुरा गर्दाखेरि अब मेरो कुनै संस्थागत कुरा होइन, मान्नु न मतलब पुस 15सम्ममा पनि लिएर जान सकियो यो भने मलाई के लाग्छ भने नियमित अधिवेशनभन्दा अर्को उपाय काङ्ग्रेसलाई पुनर्जीवन दिनलाई अर्को चिज छैन।
तर उता फागुनमा निर्वाचन छ नि त फेरि।
जुन विशेष अधिवेशनको कुरा आइरहेछ त्यसले फरक पर्दैन। त्यसले तपाईँले विग्रह अहिले पनि छ नि, तपाईँले भएको विग्रह पार्टीभित्रको सैद्धान्तिक रूपले र वैचारिक रूपले भएको लडाइँ त पार्टीभित्र नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीमा त्यो खालि बहाना हो, त्यो खालि लडाइँ हुन्छ, झगडा हुन्छ, कचकच हुन्छ, त्यसको प्रभाव पर्छ।
काङ्ग्रेसमै पचाउँछ। त्यसो प्रभाव निर्वाचनमा पर्न सक्छ,
प्रभाव त्यसको तपाईँ यत्तिकै जानुभयो भने त प्रभाव पर्छ नि। नयाँ पुस्ताले चेन्ज खोजेको छ, चेन्ज दिन सक्नुभयो भने प्रभाव पर्छ।
पर्छ,
एउटा पुस्ताले सही गरेको छ, त्यो गर्नु भएन भने प्रभाव पर्छ।
पर्छ, स्वाभाविक पर्छ।
त्यहाँ हो के भने नियमित अधिवेशन उपाय हो। हेर्नुहोस्, विशेष अधिवेशनमा के हो भने हुन त अब महामन्त्रीजीहरूले पनि त्यसमा लाग्नु भएको छ भन्ने भन्छन् साथीहरू, होइन? मलाई के लाग्छ भने विशेष अधिवेशनको बाटोबाट गयौँ भने यसले विग्रह मात्रै निम्त्याउँछ कि र कन्फ्लिक्ट हुन्छ नि पार्टीभित्रको।
कसरी?
विशेष महाधिवेशनले एज अ होल इन्टायर लिडरसिपलाई चेन्ज गर्दैन नि, खालि के भने फर the time being अर्को अधिवेशन नभएसम्म भनेको एक वर्ष म्याद थप्यौँ भने एक वर्षपछिसम्मलाई तपाईँले त्यसको अध्यक्ष मात्रै परिवर्तन गर्ने हो, त्यसमा विधानमा व्याख्या छैन। विशेष अधिवेशनका विषयमा विधानले अध्यक्ष पार्टी सभापति फेरि अब कार्यवाहक दिइहाल्नु भएको छ, होइन?
पछि पार्टी सभापति मात्रै परिवर्तन गर्ने। पूर्णबहादुर खड्काको हातमा आइसकेको छ।
पूर्णबहादुर खड्का अब अहिले विशेष अधिवेशन पूर्णबहादुरजीमा लक्षित हुन्छ अथवा इलेक्टेड भएर गगनजी नै आउनुभयो भनौँ, एकछिनलाई भन्नु ल हामी शेखर डाक्टर साहबलाई बनाउनुपट्टि लाग्यौँ होइन? हाम्रो अब मेरो त क्लियर कट छ, शेखर डाक्टर साहब नै शेखर पक्ष होइन, मेरो त यसो नि रामचन्द्र सर 14औं अधिवेशनमा हामीले शेखर कोइरालालाई हाम्रो विचार समूहको लिडर मानिसकेपछि 15औं अधिवेशन नभएसम्म मेरो नेता शेखर कोइराला हो।
तपाईँ त शेखर पक्ष खुलेर एकचोटि पार्टीको सभापति नबनाएसम्म
15औं अधिवेशन नभएसम्म तपाईँ मेरो कुरा भन्न, 15औं अधिवेशनमा कस्तो प्लेटफर्म बन्छ, कस्तो परिस्थिति बन्छ, होइन? हामी व्यक्तिका मान्छे होइनौँ। तपाईँ के कुरा बुझ्नु भने हामी नीति, विचार, सिद्धान्त, निष्ठाका मान्छे हौँ, नेपाली काङ्ग्रेसका मान्छे हौँ। नेपाली काङ्ग्रेस सही बाटो लियोस् भन्ने चाहन्छौँ। व्यक्तिका पछि लाग्ने भए त हिजो शेरबहादुर दाईको पछि लाग्थेँ नि, म 3 दिनपल्ट सांसदमा चुनाव जितेको थिएँ, 17-17 वर्ष काङ्ग्रेसको सभापति थिएँ, वामदेवजीलाई हराएर आएको थिएँ, जय नेपाल दाई म त तपाईँलाई सहयोग गर्छु दाई भने भए त्यति बेलाको परिस्थितिमा एउटा परिस्थितिमा म गइहाल्थेँ, होइन?
मन्त्री बनिहाल्नुहुन्थ्यो। आएको शक्तिशाली वामदेवलाई पछारेर आएको मन्त्री बनाइहाल्थे।
हाम्रो पनि हामी एउटा निष्ठामा हिँड्ने मान्छेहरूले पावरलाई त्यति इन्जोय गर्दैनौँ, होइन? आउने कुरा बेग्लै कुरा हो, किनभने कुनै दिन काङ्ग्रेसको सभापति बन्ला भनेर राजनीति गरे होइन, कुनै दिन काङ्ग्रेसको सांसद बन्ला भनेर राजनीति गरे होइन, कुनै दिन काङ्ग्रेसको मन्त्री भइएला भनेर राजनीति गरे होइन। परिवर्तनको चाहना राखेर जेनजीहरूले भन्छ नि हामी चुनाव लड्दैनौँ, परिवर्तनको चाहना राखेर डेमोक्रेसीको लागि लडाइँ मान्छेहरू हामी आउँदा आउँदै यो परिस्थितिमा आइयो, तपाईँहरूको अगाडि अलिकति बोल्न थालियो।
पक्कै पनि।
त म तपाईँलाई अहिले भन्दै थिएँ भने अब यो विशेष अधिवेशनको कुरा गर्दै थिएँ, यसले कस्तो भने यसले हामीलाई त्यति ठुलो चिज दिँदैन कि अहिलेको परिस्थितिमा लिडरसिपमा त शेरबाजी हुनुहुन्न नि त, महामन्त्रीहरू हुनुहुन्छ त महामन्त्री, होइन? पार्टी भनेको त पार्टीको कार्यकारी भूमिका हो।
उहाँ पनि कार्यकारी भूमिकामै हो।
यसले के गर्छ भने यसले विग्रहलाई संस्थागत गर्छ, म तपाईँलाई बताउँदैछु। र जब हामी त्यसभन्दा अगाडि यसले एउटा पक्षले नियमित अधिवेशन गरेन भनेर अर्को पक्ष त त्यो पनि प्रेसर छ, त्यो प्रेसरले केही गरी भेला गर्ने अथवा दबाब सिर्जना गर्नेपट्टि गयो भने हेर्नुहोस् थाहा नै पाइँदैन राजनीतिमा। राजनीतिमा कतिपय घटनाक्रमहरू काङ्ग्रेस फुट्दैछ भन्ने कुरा काङ्ग्रेसलाई पनि थाहा थिएन, मलाई लाग्छ शेरबहादुर देउवालाई र रामचन्द्र पौडेललाई, गिरिजा प्रसादलाई पनि थाहा थिएन,
काङ्ग्रेस फुट्दैछ, काङ्ग्रेस प्रजातान्त्रिक बन्दैछ भन्ने
आधा घन्टा एक घन्टा पहिले पनि थाहा थिएन होला।
तर के हुन्छ भने पोलिटिक्समा कस्तो हुन्छ भने कहिलेकाहीँ सिचुएसनले यसरी ड्र्याग गरेर लिएर जान्छ नि, तर फर्किनै सक्नुहुन्न कि। म खालि के चाहन्छु भने अहिलेको जस्तो संवेदनशील परिस्थितिमा काङ्ग्रेसले अरूसँग पनि मिलेर जानुपर्ने, राष्ट्रिय एकता तथा मेलमिलापको वातावरण निर्माण गर्नुपर्ने, रिकन्सिलिएसनलाई प्रायोरिटी दिनुपर्ने बेलामा होइन, मैले त पार्लियामेन्टदेखि नै नेसनल गभर्मेन्टको कुरा त्यही आधारमै उठाएको।
अनि
त्यो बेलामा काङ्ग्रेसले आपसमै विग्रह धेरै गर्न थाल्यो भने, अहिले भेला गर्ने, यता गर्ने उता गर्ने गर्न थाल्यो भने त काङ्ग्रेसले राम्रो दिन भेट्दैन। लाग्छ साथीलाई म भएँ भने सबै
कङ्ग्रेसले राम्रो नेतृत्व नपाउन सक्छ, चुनावमा खालको उपलब्धि प्राप्त नसक्छ,
मलाई लाग्छ कति बेला म भएँ भने रामराज्य आउँछ भन्ने लाग्छ भने
जस्तो केपी ओलीलाई पर्छ नि बेला बेलामा।
त्यो गलत हो। हेर्नुहोस्, त्यो गलत हो। केपी ओली हिजो केपी ओली हेर्नुहोस्, बीपी कोइराला नभएर काङ्ग्रेस चल्यो यार, गणेशमान र किसुनजी नभएर गऱ्यो चल्यो होइन, गिरिजाप्रसाद हुनु न चल्यो, सुशील कोइराला देउपा नहुँदा चलिरहेको छ त, हामी सेन्ट्रल कमिटी मिटिङ गरिरहेछौँ।
अनि अब देउवा नहुँदा नै चल्छ, यो वामपन्थी होइन।
यो वामपन्थीमा के भयो, केपी ओली नहुँदैमा एकदम एमाले नै सिद्धिन्छ भन्ने कुरा म चाहिँ मान्दिनँ, म मान्दिनँ।
प्रचण्ड नहुँदा, केपी ओली नहुँदा ती पार्टी चल्दैन भन्ने होइन। अहिले प्रचण्ड र केपी ओली त्यही भाषा स्थापित गर्दैछन्।
हेर्नुहोस्, केपी ओलीजी हुनु भएन, प्रचण्डजी हुनु भएन भने उहाँहरूको पार्टी योभन्दा राम्रोसँग चल्छ।
केपी ओली हुनु भएन र प्रचण्ड हुनु भएन भने, तर तपाईँ एउटा राजनीतिक प्राणीको हिसाबले
मेरो अधिकार छैन, त्यो मैले बोल्नु हुँदैन। तर के भने जसरी अहिलेको परिस्थिति र इन्भाइरोमेन्ट क्रिएट भएको छ, उहाँहरूलाई म मेरो विकल्प छैन भनेर लाग्यो भने त्यो गलत हो। हेर्नुहोस्, हरेक मान्छेको विकल्प छ,
हरेक मान्छेको विकल्प छ, विकल्प छ।
हरेक तपाईँको पनि विकल्प छ। तपाईँ नआउने बित्तिकै सगरमाथा टेलिभिजन बन्द हुँदैन, सञ्जय गौतम नआउने बित्तिकै बर्दियाको राजनीति र सांसदीय निर्वाचन क्षेत्र खाली पनि हुँदैन, अर्को आउँछ।
यो अर्को आउँछ, अर्को आउँछ।
हेर्नुहोस्, यो त युग र परिस्थिति समय सापेक्ष ढङ्गले सोच्न सक्यो भने हो। राजनीतिमा इगो हुन्छ, अडान हुन्छ, भिजन हुन्छ, गोल पनि हुन्छ होइन।
यही बिच तपाईँ महामन्त्री द्वय अहिले कम्पर कसरी लागिरहनु भएको छ विशेष महाधिवेशनमा? गगन थापा र विश्व प्रकाशलाई के सुझाव दिनुहुन्छ?
मैले उहाँहरूलाई भनेको छु, गगनजीलाई, मैले गगनजीलाई र विश्वप्रकाशजीलाई कम्प्रोमाइज गर्नुहोस् भन्छु। उहाँहरूलाई मेरो आग्रह के छ भने नेताहरूलाई पनि, पूर्णबहादुरजीलाई पनि त्यही भन्छु, शेखरदालाई पनि त्यही भन्छु। हेर्नुहोस्, अहिलेको यो बेला संवेदनशील बेला छ, सबैले काङ्ग्रेसले लिने राजनीतिक निर्णयले यो मुलुकको भविष्यलाई निर्धारण गर्छ। तपाईँ एउटा कुरा चाहिँ मान्नुहोस्, काङ्ग्रेसले लिने पोलिटिकल डिसिजनले अहिलेको तपाईँको सेन्ट्रल कमिटीमा देशभरि विदेशभरिबाट सेन्ट्रल कमिटीले के मेसेज दिन्छ भनेर हेरिरहेछन्। अस्ति शेरबाजीले केही गर्नुभयो भने नि कार्यवाहक पूर्णबहादुरजीलाई दिनुभयो, विधानसम्म तरिकाले दिनुभयो, ठुलो कुरा होइन नि त त्यो, होइन?
त्यही पनि कति ठुलो उपलब्धि, मान्छेले 10% काङ्ग्रेस रिभाइज भयो भनिरहेछन्।
तर कति ठुलो उपलब्धिको रूपमा गयो नि भने कङ्ग्रेस हो, कङ्ग्रेस पार्टीले चाहिँ नि के डिसिजन गर्छ, के बाटो लिन्छ, कुन कोर्समा यो जान्छ भन्ने कुरा चाहिँ सबैले आँखा गाडेर हेरिरहेछन् होइन।
अनि
कति बेला के बोल्छ भनेर अहिले यो 13 दिन सेन्ट्रल कमिटी सर्वेमा पनि चित्त बुझाएका छैनन्। त्यहाँ मेरो गगनजी, विश्वप्रकाशजी लगायत पूर्णबहादुर खड्का कार्यवाहक सभापतिजी, शेखरदा सबैसँग मेरो एउटा मात्रै आग्रह के भने यो बेला हामीले समझदारी खोजेर नेपाली काङ्ग्रेसलाई 15औं महाधिवेशनसम्म लैजाने बेला हो, यसमा विग्रह गर्ने बेला होइन। तर के भने 15औं महाधिवेशन निर्वाचन फागुन 21 को निर्वाचनभन्दा पहिले भएर फरक पर्दैन, आखिर
निर्वाचनमा कुनै पनि कङ्ग्रेसी उम्मेदवारलाई असर पर्दैन।
केही फरक पर्दैन। त्यो त हेर्नुहोस्, तपाईँले त्यसलाई हुक एन्ड कुकमा लिएर जानुभयो भने फरक पर्छ। डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक सिस्टममा लिएर जानुभयो भने कहाँबाट पार्टी पर्छ? पार्टीमा त्यो भए त लोकतन्त्रमा विश्वासै नगर्नुपर्ने, काङ्ग्रेस लोकतान्त्रिक पनि हुनै नपर्ने। नेपाली काङ्ग्रेसको समस्या अधिवेशन, नेपाली काङ्ग्रेसको समस्या उहाँहरू त नेपाली होइन, नेपाली काङ्ग्रेस त्यो त हो, त्यो म मान्छु, त्यसको मलाई अनुभव छ नि त।
तर काङ्ग्रेस यस्तो छ नि त, फेरि काङ्ग्रेस वामपन्थी जस्तो छैन नि त। काङ्ग्रेस त आफ्नै उम्मेदवारलाई पनि भोट हाल्दैन। अनि काङ्ग्रेस कति फ्लेक्सिबल छ काङ्ग्रेसको दशा, अनि तपाईँ आफैले भोग्नु भएको छ।
मैले चारवटा संसदीय निर्वाचनमा भाग काम गर्दाखेरि म आफै त्यसको भुक्तभोगी छु, त्यसमा म तपाईँसँग बहस पनि गर्दिनँ, इग्नोर पनि गर्दिनँ।
अनि
तर त्यसलाई आखिर यसलाई सुधार्ने कसले त, आखिर यसलाई सच्याउने कसले त, होइन? हामीले बिगारेछौँ।
हो,
नेविसङ्घ कसले बिगारे? बीपी कोइरालाले बिगार्दै हो, गिरिजा प्रसादले बिगार्दै हो, हामीले बिगारे हो नि त।
कङ्ग्रेसले, तपाईँहरूले हो।
म सेन्ट्रल कमिटीको मिटिङमा छु, शेरबहादुरलाई दोष दिएर मात्रै पुग्छ मैले? त्यो उनले 800 जनाको नेविसङ्घको बनाउँदाखेरि गगनजी र विश्वप्रकाशजीले बोल्नु पर्दैन थियो, सञ्जय गौतमले बोल्नु पर्दैन थियो, शेखर कोइरालाले बोल्नु पर्दैन थियो।
पर्थ्यो पर्थ्यो, त्यही नबोल्दाखेरि त यो अवस्था आयो।
हामीले भाग खोज्यौँ नि त, गल्ती त भएको छ त।
अनि
हेर्नुहोस्, त्यही कारण पात्र फेरिँदैमा एकदम गगनजीलाई सभापति बनाउँदैमा 2/3 बहुमत आउने, विश्वजीलाई सभापति बनाउँदैमा अर्को कुनै परिस्थिति हुने होइन। त्यो कुनै साथीहरूले त्यो भ्रम पाल्नु भएको छ भने गलत हो। नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस जस्तो बनाउन सक्यौँ भने हुन्छ। विशेष महाधिवेशनको बाटोमा जानुभन्दा नियमित बाटोमा लिएर गएर ओभरअल परिस्थिति बन्यो भने
अहिले मैले सात भाइको विषय उठाउन गएको थिएँ। सात भाइ चाहिँ यो चुनाव पछाडिसम्म महाधिवेशन धकाल्न पाए हुन्थ्यो भन्ने उद्देश्य हुनुहुन्छ भन्ने पनि भइरहेछ।
उहाँहरूलाई होइन, यसो छ, सबैको अगाडि चुनाव भइहाल्यो भने टिकट वितरणको कुराहरू, संसदीय बोर्डका कुराहरू होलान्, आफ्नो मान्छेहरूलाई संरक्षण गर्ने कुराहरू होलान्, त्यो स्वाभाविक रूपले आउँछ नि त। म बर्दियाको राजनीति गर्छु, बर्दियाको मेरो साथीलाई संरक्षण गर्ने कुरा मेरोमा आउँछ। तर परिस्थिति हामीले के बुझ्नुपर्छ भने समय धेरै अगाडि गइसक्यो।
तर आम कङ्ग्रेस, आम मानिस र कङ्ग्रेस जनमा के परेको छ भने पटक पटक टेस्टेड भएका सात अनुहारलाई बोकेर काङ्ग्रेस फेरि निर्वाचनमा तिनीहरूलाई महत्त्व दिएर गयो भने चाहिँ अरू धेरै काङ्ग्रेसको मत खस्किन्छ भनिरहेछन्।
अब हेर्नुहोस्, त्यो यस्तो छ, अहिले आएको अहिलेको इन्भाइरोमेन्ट, तपाईँले अहिलेको इन्भाइरोमेन्ट, अहिलेको युथहरूको मान्छेलाई के भन्छ, तितो कुरा बोल्न कोही तयार छैन।
उनीहरूको जनमत हेरिरहेछन् के।
नेता त नेतै हो नि, नेता त परिपक्वै हुन्छ कि तपाईँ साथ अब तपाईँले सञ्जय गौतमको विकल्प खोज्नलाई त सञ्जय गौतमको विकल्प खोज्ने साथीहरूले त्यही अनुसार तयारी गर्नु पऱ्यो नि त, तयारी गर्नु पऱ्यो नि त।
अनि
तर मैले के
तर सञ्जय गौतमलाई नि अवसर दिनु पर्यो नि त, उसको समय र उमेर हुँदाहुँदै अवसर दिनु पर्यो नि त।
मान्यता राख्नु हो? अब म मेरो सफलता र असफलता, मेरो सक्सेस र मैले तय गर्न सकेँ भने म सफल होइन।
अनि अवसर दिनुपर्छ पहिला।
अब सक्सेस त खोज्नुपर्छ, उहाँहरूले पनि सक्सेस खोज्ने बेला आइसकेको छ होइन। तर उहाँहरूलाई अपमानित गरेर, उहाँहरूलाई ह्युमिलिएट गरेर, उहाँहरूले गरेको कन्ट्रिब्युसनहरूलाई नजरअन्दाज गरेर हामीले पार्टीभित्र नयाँ सम्भावना खोज्न सक्दैनौँ।
उहाँ त रिटायर हुने बेला आइसकेको छ। होइन, उहाँलाई ससम्मान उहाँहरूलाई ससम्मान कङ्ग्रेसी नै बाहिरिनु भनिरहेको बेलामा अनि तपाईँले बोकेर हुन्छ त?
काङ्ग्रेस जस्तो पार्टी त अब अब काङ्ग्रेस भनेको अब नयाँ दर्ता भएका पार्टीहरू आइरहेछन्, राजसभाहरू आइरहेछन्, अरू पार्टीहरू जस्तो हो त।
जेनजी दल बनिसकेका छ।
काङ्ग्रेसले त चारवटा यत्रो ठुल्ठुलो आन्दोलन, यो बाबा डेमोक्रेसी नै पर्यायवाची हो नि काङ्ग्रेस। काङ्ग्रेसमा त 4 पुस्ता अहिले पनि छ त, 4-5 पुस्ता त अहिले पनि म्यानेज गर्नुपर्ने छ त।
छ।
त्यहाँ कङ्ग्रेसमा भएका सिनियर लिडरहरूलाई पाखा लगाइदियो भने त यो त डेमोक्रेटिक सिस्टम नै कमजोर हुन्छ।
अब शेखर र गगन मिल्ने कि नमिल्ने ल भन्नुहोस्।
मिलाउने कोसिस हो राजनीतिमा मिल्ने भने हेर्नुहोस् दुईवटा कुरा छ, स्वार्थ मिल्ने कि विचार मिल्ने,
मिलेन भने त्यो त नेतृत्वमा भर पर्छ, त्यो त नेतृत्वमा भर पर्छ।
गम्भीर प्रश्न छ यो। होइन, हिजो हामी त्यो बेला विचार समूह भन्छौँ नि त होइन, तर त्यो विचार समूह कति दीर्घ हुने कति लामो हुने भन्ने फरक छ। मेरो प्रयास चाहिँ नि, म चाहिँ नि के भने, मेरो मैले सोधिहाल्नुभयो, मेरो प्रयास चाहिँ के हो भने 15औँ अधिवेशन गगन विश्वप्रकाश हाम्रो सम्पत्ति हो कि, गगन विश्वप्रकाश हाम्रो सम्पत्ति हो। सम्पत्ति के हुन्छ भने जथाभावी खर्च गर्न थाल्यो भने पनि त्यो नासिन्छ। हेर्नुहोस्, सम्पत्ति त बचाएर राख्नुपर्छ, सम्पत्ति बचाएर राख्नु, त्यसको कहाँ खर्च गर्ने, कति बेला खर्च गर्ने, त्यो सम्पत्तिलाई कुन रूपले प्रयोग गर्ने भन्ने कुरा त्यो त स्किनमा डिपेन्ड गर्छ।
सकिन्छ,
त्यहाँदेखि त्यो सम्पत्तिलाई बचाउनुपर्छ भन्ने मेरो लाइन हो। हेर्नुहोस् होइन, अब
मैले बुझेँ। 15 अधिवेशनमा शेखर कोइरालालाई सभापति, अनि त्यो सम्पत्ति त्यो गगन र विश्वप्रकाशको सम्पत्ति जोगाएर 16औं अधिवेशनमा उहाँहरूलाई
15 अटोमेटिक उहाँको एज फ्याक्टरले पनि दिन्छ नि त, उहाँको एज फ्याक्टर त्यो भयो भने के हुन्छ, 3टा 4वटा पुस्तालाई म्यानेज पनि हुन्छ, कोइराला फ्यामिलीहरूको एउटा पोलिटिकल लिगेसीलाई मेन्टेन पनि हुन्छ।
ए तपाईँको भनाइ।
काङ्ग्रेस अहिले सबैलाई मिलाएर लिएर अहिले स्टन्ट गर्ने बेला छैन कि, अहिले सोसियल मिडियाले के भन्यो, अहिले टेलिभिजनले के भन्यो, कहाँबाट ताली पिटियो,
अहिले त भूमिमै त्यही छ, अनि के गर्ने?
हुइम त्यही छ। अब त्यो हुइममा बग्यो भने त नेता भएन नि त। बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रहको रिजल्टलाई स्वीकार गर्दाखेरि गणेश मानजी र कृष्णजी पनि विरोधमा हुनुहुन्थ्यो, सारा नेपाली काङ्ग्रेसका कार्यकर्ता विरोधमा थिए, पञ्चायतले धाँधली गर्यो भनेको थिए, त्यो सत्य पनि थियो, उहाँहरू सत्य हुनुहुन्थ्यो। तर बीपीले म डेमोक्रेट हुँ, म यो परिणाम स्वीकार्छु भन्नुभयो। सुन्नु न, त्यसको पछाडिको कारण त होला नि। संसार बीपी त्यत्रो निर्वाचनमा बसी राजा महेन्द्रले इलेक्टेड कङ्ग्रेसको गभर्मेन्टलाई अपदस्थ गरे।
अनि
त्यहाँबाट आउँदाखेरि गणेश मान्छे सरले लिएर आउँदा के भन्छ खुमादारले लिएर आउँदाखेरि के भन्नुभयो, राजाको घाँटी र मेरो घाँटी एकै ठाउँमा छ भन्नुभयो। कसैको सक्थ्यो त्यो अवस्थामा?
त्यो अवस्थामा
त्यो किन भन्नुभयो रहेछ त? त नेता भने त अप्रिय कुरा पनि त गर्न सक्नुपर्छ नि। आज
परिस्थितिको मूल्याङ्कन गर्न सक्नु पर्यो नि त।
बीपीको बाटो नछोड्या भए काङ्ग्रेसको यो हविगत हुन्थ्यो
अनि हुँदैन थियो, अझै पनि अविगत हुने सम्भावना छ काङ्ग्रेस।
होइन, शेरबहादुरको त्यो हालत हुन्थ्यो।
अनि
अब भन्नु न, इन्डिभिजुअल शेरबहादुरलाई त्यो भएको भने नि काङ्ग्रेसको सभापतिलाई भएको
कङ्ग्रेस पार्टी सभापति कङ्ग्रेस नेतृत्वलाई भएको हो।
सञ्जय गौतमको मन कति दुख्यो होला।
अनि
म त उहाँसँग पनि जिल्ला सभापति, म त हेर्नुहोस् गिर्जा बाबुसँग जिल्ला सभापति भएँ, सुशील दाईसँग भएँ, शेरबहादुर दाईसँग भएँ।
तिनटैसँग सभापतिको रूपमा काम गरेँ नि, तिनवटा केन्द्रीय सभापति जिल्ला सभापतिको रूपमा।
तिनवटा पार्टी सभापतिसँग तपाईँ जिल्ला पार्टी सभापति।
त्यहाँ त्यो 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 क्षण आउनु त राम्रो होइन नि त, जे कारणले आए पनि। त्यो अब त्यसबाट हामीले निकास त खोज्नु पऱ्यो नि त। मेरो गोरुको 12 टका भनेर भयो र त्यहाँ पार्टी चलाउने भनेको कुरा, पार्टी बनाउने भनेको कुरा गाह्रो कुराहरू।
भनेपछि यो 15औं अधिवेशनमा
यो मफसलका बजारहरू नहेर्नुहोस् तपाईँ, पैसाले पार्टी बन्दैनन्। 5 अर्ब आउँछन् र 7 अर्ब आउँछन्, कति कुन एनआरएनको मान्छेले पैसा दिन्छ भनेर पार्टी बन्नेवाला छैन। पार्टी विचारले बन्छ, पार्टी सङ्गठनले बन्छ, त्यो निर्माण गर्ने कार्यकर्ताहरू हुन्छन्। हेर्नुहोस्, स्वाभिमानी मान्छे पार्टी काङ्ग्रेस भन्छ, काङ्ग्रेसलाई सम्हालेर लैजान सक्नुभयो भने गगनजी र विश्वप्रकाशजीकै भविष्य छ नि, प्रदीपजीहरूकै भविष्य छ नि।
त्यो चाहिँ 16औं महाधिवेशनमा पार्टी सभापतिको प्रतिस्पर्धी।
भोलि हाम्रो प्राइम मिनिस्टर पनि उहाँहरू बन्न सक्नुहुन्छ, भोलि यो देशको नेता काङ्ग्रेसको सङ्गठन।
यसो गरे हुन्न, पार्टी सभापति शेखरलाई बनाएर भावी प्रधानमन्त्री गगनलाई भनेर प्रस्ताव गर्दा के हुन्छ? यो पनि प्र्याक्टिस छ नि है।
त्यो यसो छ, त्यो अहिले तपाईँसँग मिडियामा मैले बोल्ने कुरा होइन, त्यो अहिले म मिडियामा बोल्न विषयवस्तु होइन।
होइन, यो पनि प्र्याक्टिस छ, बहसको विषय ल्याउन सकिन्छ।
त्यो हामीसँग पार्टीको इनर सेलमा बसेर सल्लाह गर्ने कुराहरू हुन्।
त्यो पनि मुलुक बनाउने चिन्ताकै बहस हो।
हामीले किशनजीलाई पनि त सभापति प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियौँ नि त।
यसमा सहमति हुन सक्छ?
हामी त्यो ढङ्गमा पनि जान सक्छौँ, त्यो ढङ्गमा पनि जान सक्छौँ, कसलाई छाड्छौँ, के गर्छौँ, त्यो परिस्थितिले जन्ने कुराहरू हुन्।
यसमा सहमति हुने सम्भावना छ तपाईँहरूमा?
तर अहिले किन गगनजी र हाम्रोमा अब अर्को अधिवेशन नआउन्जेलसम्म त हाम्रो विचार समूहको सभापति शेखर दा हो, महामन्त्री गगनजी हो, उहाँहरूको बिचमा एक होस् भन्ने कोसिस हाम्रो त रहन्छ। अब उहाँ अब हेर्नुहोस् के हुन्छ भने स्वार्थ समूहले हामीलाई पनि घेरे हुन्छ कि,
स्वाभाविक त हुन्छ, स्वाभाविक त छ त्यो।
स्वाभाविक हुन्छ। पावर अब शेरबहादुर जानुभयो, पावर कहाँ जान्छ भनेर हेरिरहेछ उनीहरू र होइन।
अब गगनका जान्छ कि शेखरलाई जान्छ कि पूर्णबहादुरलाई जान्छ कि?
अब त्यो स्वार्थ समूहलाई भोलि शेखर दाईले मेरो मान्छे भन्ठान्नुभयो, गगनजीले मेरो मान्छे भन्ठान्नुभयो, त्यो भिडकै आधारमा सोचेर निर्णय लिनुभयो भने उहाँहरू पनि ठाउँमा पुग्नुहुन्न। हेर्नुहोस्, अब हामीलाई त भन्नु छैन, होइन होइन अब होइन
होइन, के थाहा भोलि होइन जेएनजी पुस्ताले के गरिदियो, अकल्पनीय गरिदिनु, भोलि अकल्पनीय आयो भने जो पनि हुनसक्छ, राजनीति हो।
अब परिस्थिति अब त्यो त हो, त्यो त हो, त्यो त हो, तर उहाँहरूले चाहिँ नि अब
अनि तपाईँ नेकपालाई तपाईँ वामदेवलाई हराउँदाखेरि सबै एकातिर हुँदाखेरि तपाईँ एकातिर हुनुहुन्थ्यो।
त्यो परिस्थिति हो, परिस्थितिले एउटा खालको निर्माण गर्छ।
अनि
तर त्यसका उहाँहरूले अब सोच
कसैले सोचेका थिए बर्दियामा वामदेवलाई हराउने कुरा वामपन्थी गढमा सामान्य थियो।
सामान्य थिएन। अब त्यसलाई अब
अनि काठमाडौँ 10मा पुष्पकमल दाहाल प्रचण्डलाई हराउन सक्छन् थिए भन्ने थियो राजन केसीले, अनि अहिले पनि छैन नि।
सामान्य कुरा थिएन, सामान्य कुरा अहिले पनि छैन होइन। तर अब परिस्थितिले के भने त्यही कारण उहाँहरूले अब सोच्ने विचार गर्ने बेला हो, उहाँहरूले सोच्नुपर्छ। गगनजीहरू, विश्वप्रकाशजीहरूले अझ धेरै सोच्नुपर्छ। शेखर दाईले पनि के भने शेखर दाईले ठुलो छाती गर्नुपर्छ, गगन विश्वप्रकाशलाई मात्रै होइन,
छाती कसको ठुलो छ तपाईँको विचारमा, शेखरको कि गगनको?
होइन, शेखर दाईले ठुलो साथी बनाउनुपर्छ। अनि अब शेरबहादुर दाईसँग भएका मान्छेहरूले पनि त पार्टी त एउटै हो नि त, हामी एउटै पार्टीको मान्छे हो नि त।
कङ्ग्रेस त कङ्ग्रेसै हो नि।
हामीले विभिन्न कारणले पो हामी अब अलग अलग ट्विस्ट गऱ्यौँ त, त्यहाँभित्र पनि हामीसँग मिल्ने मान्छेहरू थिए त, विभिन्न कारणले सकेनन्। त्यही कारण उहाँले के भने अब अरू साथीहरूलाई पनि समेट्ने पनि जानुपर्छ होइन, आफ्नो साथीहरूलाई पनि इन्ट्याक्ट राख्नुपर्छ होइन। शेरबहादुर दाईसँग हिजो भएका साथी पनि राम्रा मान्छेहरू छ नि त।
तर हस्ताक्षरलाई पनि त अवमूल्यन गर्नु भएन नि त,
मैले कहाँ अवमूल्यन गर्ने कुरा गरेको छु र, मैले सहमति खोज्नुपर्छ भनेको छु त।
त्यसलाई कसरी सम्मान गर्ने त?
अब त्यो त उहाँहरूले बसेर खोज्ने कुरा हो, मसँग सल्लाह अहिले त सम्मान गर्नुपर्छ।
त्यो पनि त एउटा विचार मत हो नि त, सम्मान त गर्नुपर्छ होला। अनि
सम्मान त होइन, असन्तुष्टि छ काङ्ग्रेसभित्र भन्ने कुरा त त्यसले जाहिर गर्छ नि त होइन। असन्तुष्टि छ भन्ने कुरा
एउटा अर्को एउटा ठुलो जनमत पनि बाँकी छ है, असन्तुष्टि छ, त्यो यसले के खोज्दैछ भनेर।
त्यसलाई इन्कार गर्न मिल्दैन। तर डर कहाँ हो भने त्यसको भित्र के छ भन्ने डर हो कि, बुझ्नु भएन? त्यसको भित्र के छ, त्यसले कहीँ हामीलाई अन्तत लैजाँदैन भन्ने कुराको डर हो कि, अन्त कहाँ लैजान्छ भन्ने कुराको डर हो कि हो।
भित्रको योजना के, भित्रको योजना के छ? मुलुकै के हुन्छ भन्ने डर छ,
अब होइन, काङ्ग्रेस कमजोर हो भने त त्यो डेमोक्रेसी रहँदैन।
रहँदैन।
निश्चित हुनुहोस्, काङ्ग्रेसले आफ्नो निर्णय एक इन्च पनि गलत गर्यो भने तपाईँको डेमोक्रेसी र यो संविधान नै प्रिभेल गर्दैन, लेखेर राख्नुहोस् तपाईँ।
संविधान सकिन्छ भनिरहेछ, ठुलो षड्यन्त्र भइरहेछ भनेर
होइन, तपाईँ काङ्ग्रेसमा डिपेन्ड सुन्नुहोस्, काङ्ग्रेसमा डिपेन्ड गर्छ। हेर्नुहोस्, एज अ होल काङ्ग्रेसमा डिपेन्ड गर्छ। त्यही कारण काङ्ग्रेसलाई विक गराउने, काङ्ग्रेसमा फ्र्याक्सन लिएर आउने, काङ्ग्रेसमा डिभिजन लिएर आउने प्रयास
भयो भने
किन त्यो सोच राखेको शक्तिले गर्छ। पात्र को हुन्छ मलाई थाहा छैन,
पात्र प्रयोग हुन सक्छन्।
पात्र को हुन्छ पात्रले नै थाहा पाउँदैन म प्रयोग भएँ भन्ने कुरा मैले थाहा पाउँदिनँ बाबा। राजनीति कस्तो नबुझेको भू राजनीतिक परिस्थितिमा होइन।
जटिल छ मुलुकको भू राजनीति।
म तपाईँलाई अब मुख खोल्नु मिल्दैन मेरो लेभलले।
ल भन्नुहोस् त।
तर के भने हामी एकातिर भू राजनीतिक संवेदनशीलताको घनचक्करमा पनि परिरहेछौँ, एकातिर आन्तरिक विग्रहको घनचक्करमा परिरहेका छौँ, होइन?
हेर्नुहोस् त, रवि लामिछाने आएका छन्, बालेन शाहहरू आएका छन्, हर्क साम्पाङहरू आएका छन्, कस्ता पात्रहरू आएका छन्, जेएनजीमा सुदन गुरुङ जस्ता पात्रहरू देखा परेका छन्।
अब यहाँ
ख्याल गर्नु भएको छ राजनीति कहाँ पुग्दैछ?
तपाईँलाई म भन्छु, तपाईँको व्यक्तिगत महत्वाकांक्षासँग केही मतलब छैन के।
अनि
सबभन्दा ठुलो कुरो देश हो के, तपाईँ होइन है। अहिले तपाईँले देखेका पात्रहरू नेताहरू होइनन्, सबभन्दा ठुलो कुरो देश हो। देशको कष्टमा कम्प्रोमाइज हुन सक्दैन, जनताको कष्टमा कम्प्रोमाइज हुन सक्दैन, डेमोक्रेसीको कष्टमा पनि कम्प्रोमाइज हुन सक्दैन। यो तिनवटा कुरालाई बचाएर राख्ने सकियो भने
अब एमालेका एक थरी मान्छेले चाहिँ यो डिजाइनर प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, बालेन शाह र रवि लामिछाने भनिरहेछन्।
त्यो त म भन्दिनँ। हेर्नुहोस् त, त्यो हेर्नुहोस्, त्यो नबुझेर भन्ने कुरा बेग्लै कुरा हो। त्यति सजिलो राजनीति छैन, राजनीति गाह्रो छ।
यो सबै ध्वंस र यो खालको योजना बनाउने चाहिँ यी पात्र भनेर एमाले जसले यो भन्दैछ।
तपाईँलाई मैले अघि नै एउटा कुरा भनिसकेँ, तपाईँलाई मैले अघि नै एउटा कुरा भने बार बार त्यो कुरा किन रिपिट गर्नुहुन्छ? बीपीले बाहेक बीपी पछि कसैले पनि चिनेन क्या यो नेपाललाई।
मदन भण्डारीले चिने भन्छन् त एमालेहरू। हुन त उहाँ शासकीय स्वरूपमा पुग्न सक्नु भएन, अवसर पाउनु भएन, टेस्टेड होइन, पात्र त होइन त।
अब उहाँले त्यो अवसर पाउनु भएन, होइन? अब मैले चिनेर के अर्थ लाग्छ, होइन? टेस्टेड पात्र होइन, त्यो ठाउँमा पुग्न पनि सक्नु पर्यो। मदन भण्डारीलाई किन पुग्न दिइएन भन्छन्, अब त्यो स्वाभाविक थियो कि अस्वाभाविक थियो म भन्न सक्दिनँ, होइन? अब दरबार हत्याकाण्ड स्वाभाविक थियो कि अस्वाभाविक थियो सञ्जयजी भनेर सोध्नुभयो भने म के भन्छु, भन्न सक्दिनँ। मदन भण्डारीको मृत्यु स्वाभाविक र अस्वाभाविक सोध्नुभयो भने भन्न सक्दिनँ।
जवाफै छैन।
सुशील कोइरालाको मृत्यु स्वाभाविक र अस्वाभाविक भन्नुभयो भने म भन्न सक्दिनँ,
अहिले हामी जे बहस गरिरहेको छौँ नि त्यो पनि भन्न सकिँदैन। हो, अहिले हामीले जे भू राजनीतिको चिन्ता गरिरहेको छौँ नि, भू सुरक्षाको, यही हो परिवेश, ती पनि
त्यहाँ म भन्न सक्दिनँ। तर मलाई के लाग्छ भने यति बेला राजनेताको खोजी चाहिँ नि भइरहेछ।
राजनेताको।
यति बेला हेर्नुहोस्, किनभने अहिलेसम्मका देखेका पात्रले निर्वाह गरेको भूमिका राजनेताको भूमिका देखिएन। एकदम आवश्यक थियो। शेरबहादुर देउवाले, प्रचण्डले, केपी ओलीले राजनेताको भूमिका निर्वाह गरिदिएको भए आज यो मुलुकले दुःखै पाउँदैन थियो। आज जेनजी यत्रो मान्छेको ज्यानै जाँदैन थियो, यत्रो सिस्टम डिरेल हुने ठाउँमा पुग्दै पुग्दैन थियो, यत्रो अरूले खेल्ने ठाउँ पाउँदै पाउँदैन थियो। यिनले बार बार मौका पाएर पनि उहाँहरूले जुन राजनेताको भूमिका निर्वाह गर्न सक्नु भएन, उहाँहरू एउटा कोठरीमा रमाउनु पनि त्यसको दुष्परिणाम हो कि यो दोष कसैलाई दियो भने दोष मलाई दिनुहोस् न।
प्रचण्ड के भन्छन्? ओली र देउवाको सँगै मेरो विरोध गर्नु चाहिँ अन्याय हुन्छ भन्छन्।
उहाँहरूले के बुझ्नुपर्छ भने उहाँहरू राजनेता भइदिएको
प्रचण्ड के भन्ने तर्क गर्छन्। अनि
भए न शेरबहादुर दाईको त्यो हविगत हुन्थ्यो, न केपी ओलीले प्राइम मिनिस्टर छोडेर चाहिँ नि आर्मीको शरणमा जानु पर्थ्यो, न प्रचण्डजी लुकेर भाग बस्नुपर्ने स्थिति आउँथ्यो, न आज यो यी अरू मान्छेहरूले टाउको उठाउन पाउँथे। तपाईँ कल्पना गर्नुहोस् त, कस्तो विषम परिस्थितिमा हामी छौँ। तपाईँलाई थाहा छ, यो एक दुई दिन लम्ब्याए भए तपाईँ हामी कसैको रहँदैन थियो।
ध्वंस हुन्थ्यो।
किनभने बाढले, आँधीले, साइक्लोनले पात्र छुट्याउँछ र
जो पनि पर्न सक्छ।
होइन। अब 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 शेरबहादुरजीको घर जल्यो, शेरबहादुरजी खराब हो भने गगनजीको पनि त घर जलेको छ नि त, सञ्जय गौतमको पनि त घर जलेको छ त।
अनि अहिले त जसको तपाईँ जल्यो, तपाईँ पनि जल्यो।
सुन्न, जल्यो, सुन्न, जलेछ त। किन व्यक्तिको घरको कुरा? कोइराला निवास जल्यो, चाक्सीबारी जल्यो, किसनजीको ठाउँ जल्यो कि सबै खराब हुन्छ त।
जो जो खराब थिए त्यसैको जलो भनिरहेछन्, त्यही भन्छन्।
बिपीको शालिग फोडियो त, गणेश मान्छेको शालिग फोडियो त बाँकी पर्दैन। किन हामी त्यो सबै खराब पात्र हुन्छ, यो देशको डेमोक्रेसीलाई के गर्दै नगरेर पात्र हुन्छ त। जसले प्रधान मिनिस्टरको कुर्सी छोड्यो त्यो पात्र खराबै हो त। यो के हो भने यो कहाँबाट आँधी आयो, कहाँबाट हुरी आयो, यसको डिजाइन के छ, यो कहाँ लैजान खोजिएको छ बुझेको छैन। तर अहिले म तपाईँलाई भन्छु, त्यहाँ कारण मैले के भने राजनेताको खोजी भइरहेछ।
अझै आउँदैछ भन्छन्, अझै आउँदैछ भन्छन्।
को प्राइम मिनिस्टर बन्यो, को होम मिनिस्टर बन्यो, को फरेन, छोडिदिनुहोस् कुरा, अझ कति बन्छन्
अर्को ध्वंस आउँदैछ भनिरहेछन् मान्छेहरूले।
होइन। यसलाई ट्याक्टफुली यदि सम्हाल्न सकेनौँ भने, हामीले आफूलाई ठाउँमा उभ्याउन सकेनौँ भने त अबेर लाग्दैन नि त।
केपी ओलीको प्रतिशोध यस्तै रह्यो भने फेरि संसद बिउताएर यस्तै खालको विकृत राजनीति गर्ने हो भने ध्वंस होइन, अर्को विध्वंस हुन्छ।
विकृत त विकृतै भयो नि। तपाईँलाई के आवश्यकता छ त?
अनि
यो बेमौसमको बाजा बजाउन आवश्यक थियो र तपाईँले अहिले आएर होइन त्यो उसमा सङ्घाई उसमा गएर होइन अब तपाईँको चाहिँ यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहमति दिनुपर्ने के जरुरत थियो?
अनि
थिएन नि त, थिएन नि त, होइन?
तपाईँले आवश्यकता थिएन नि त, तपाईँले चाहिँ नि जापानसँगको भिक्टी परेडमा सलाम खानुपर्ने आवश्यकता थिएन नि त, थियो र?
त्यो त हामीले काङ्ग्रेसलाई सोध्नुपर्छ, किन स्वीकृति दिएको ओइललाई?
थिएन। त्यो किन हुँदैन थियो? शेरबहादुर दाइ त्यहाँ चुक्नुभयो त भोग्नुभयो नि, होइन?
त्यहाँ चुक्नुभयो, त्यस कारण यो अभिगत भोग्नुभयो।
त्यो त हो नि त, त्यो परिस्थितिले गर्दा त्यो गराउँछ। के भने हामीले हाम्रो हेर्नुहोस् के हुन्छ भने सबै फेर्न सक्नुहुन्छ तपाईँ, सबै फेर्न सक्नुहुन्छ तपाईँ, छिमेकी फेर्न सक्नुहुन्न।
आजका दिनमा अनि पक्कै पनि, तर आजको दिनमा अझै पनि धम्की दिइरहेछन् अब देखाउँछु भनेर।
सुन्नुहोस् न,
त्यतिखेर कहाँ थिए यिनीहरू?
मलाई हेर्नुहोस्, मलाई यो खोक्रो राष्ट्रवादसँग मेरो सहमति छ हुँदैन कहिले पनि। म यो उग्र राष्ट्रवाद र खोक्रो राष्ट्रवादको पक्षमा म चाहिँ छैन। म नेसनलिस्ट हुँ, मेरो मुलुकको इन्ट्रेस्ट मेरो लागि प्राथमिकताको कुरा हो, होइन?
विशेष गरी काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू फेरि धम्की दिइरहेछन्, यो पनि त सुहाउँदो भएन नि।
त्यो बेकारको हेर्नुहोस्, त्यो बेकारको कुरा हेर्नुहोस्, त्यो बेकारको कुरा हामीले
त्यतिखेर कहाँ थिए भन्ने खोजिरहेछन् जनताले। त्यतिखेर देउवा दम्पतिलाई जोगाएको भए मान्न सकिन्थ्यो, त्यो दसौँ हजारको भिडमा देउवा दम्पतिलाई जोगाउन सकेका भए काङ्ग्रेसी कार्यकर्ता रहेछन् भन्न सकिन्थ्यो। प्रचण्ड घर जोगाउन सकेका भए, ओलीका घर जोगाउन सकेका भए।
होइन, हामीले हेर्नु सबै ए सुन्नुहोस् न, पञ्चायत थिएन त, के थिएन त पञ्चायतसँग सबै चिज थियो, संसार थियो, ठिकै थिएन त।
त्यो बेलामा भाग्ने, मोबाइल स्विच अफ गरेर, अनि संसार थियो, अनि
हाम्रो अगाडि नठिकै होइन, त्यति बेलाको जेन्जी हामी होइन, हामीले भगायो होइन, हामीले हटायो होइन।
हो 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 अनि
त्यहाँ कल्पना गर्नु, त्यो मनोविज्ञान बुझ्नुहोस् न। अहिले त्यो ठाउँमा हामी किन पुग्यौँ त भने हामीले आफ्नो ग्राउन्ड रियालिटीलाई बुझेनौँ, होइन?
हो जनताको भावना नबुझ्दाखेरि त्यहाँ पुगिन्छ।
हो, अब गल्ती गरेपछि त्यो सजाय भोग्नुपर्छ। त्यही कारण त्योमा अप्ठ्यारो मान्नुपर्ने कारणै छैन। अहिले पनि टाइम छ, अहिले पनि टाइम के छ भने हामीसँग एउटा कोमामा भए पनि भेन्टिलेटरमा भए पनि एउटा संविधान छ, संविधान छ, होइन?
संविधान बाँकी नै छ, संशोधन गर्नु पर्यो।
होइन, अब इलेक्सनको डेट डिक्लेयर भएको छ,
तर जेनजीले प्रत्यक्ष निर्वाचित कार्यकारी नभइकन जान्नु भनिरहेछन्, त्यसको लागि के गर्ने?
उनले बुझेको छैन नि त। मैले तपाईँलाई होइन, उनले जेन्जी अघि तपाईँ भन्दै हुनुहुन्छ जेन्जी कुनै विचार समूह होइन, त्यो एउटा उमेर समूह हो, होइन?
छोड्दिन भन्छन्।
अब उसलाई त लिएर कुरा गर्नु पऱ्यो नि त, उसलाई पोलिटिकल पार्टिजहरूले अब गभर्मेन्टले बस्नु पऱ्यो। मैले किन के
यो संविधानले बनाएको सरकार होइन, हाम्रो रगतले बनाएको सरकार हो, हामीले जे भन्छौँ त्यही लेख्नुपर्छ भनिरहेछन् उनीहरूले त।
अब उनले के बुझ्नुपर्छ भने हिजो राणा रहेनन्, हिजो राजा रहेनन्, आज हाम्रो पोजिसन यो छ, तिमीले पनि अजम्बरी बुढी खाएको छैनौ भनेर भन्नु पऱ्यो नि त। देशै रहेन भने जेन्जी रहन्छन्, देशै सिद्धियो भने जेन्जी रहन्छन्?
तर शासकको स्वरूपमा चाहिँ एकचोटि विचार गर्ने बेला आयो,
होइन, गरौँ न त, बसेर गर्न मिल्छ।
बहस गर्ने बेला आयो।
ए, संविधान संशोधनको पक्षमा म पनि त छु त, नेसनल गभर्मेन्टको कुरा मैले गरिरहेको छु त, करप्सनको एगेन्स्टमा मैले बोलिरहेको छु त, सुशासन दिएन भनेर भनिरहेको छु त।
तपाईँ त हुनुहुन्छ, गर्नुभएको तपाईँले लामो समयदेखि बोलिरहनु भएको छ।
भन्ने भने के हो त? अब फेरि सडकमै जाने त हो त।
अब कार्यान्वयन गर्ने मौका आएको छ, कार्यान्वयनको मौका आएको छ, काम गर्ने, अब काम गर्ने, अब मुलुक बनाउने।
अब होइन, अब काम गर्ने, काम गर्दाखेरि के भने अब मेरो गोरुको बायोटका भन्ने होइन।
अब बालेन शाहलाई गाली गर्ने होइन, अब रवि लामिछानेलाई धारे हात लगाउने होइन, अनि हर्क साम्पाङलाई गाली गर्ने होइन, अनेक थरीलाई लाएकालाई गाली गर्ने होइन, बन्ने हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न,
अब यो माहौल बिगार्ने, रवि लामिछानेलाई जेल हालेर माहौल बिगार्ने पनि भनिरहेछन् नि त गगन थापालाई।
हेर्नुहोस्, लड्न, हेर्नुहोस्, हेर्नुहोस्, लड्न त एउटालाई छिड्किहाल्यो भने पनि लडिन्छ कि, तर त हिँड्नै जाने छैनस् भन्नु त मिलेन नि त, बुझ्नु भएन?
लडिन्छ,
कहिलेकाहीँ के हुन्छ भने परिस्थिति जन्य हुन्छ नि त। यो काठमाडौँको चिज त कस्तो चिज हो भने काठमाडौँ भने अब मान्छे बालेन शाह बालेन शाह भन्छन्, ए नानीमाया नानीमाया पनि त भन्थे नि, जोगमेर जोगमेर पनि त भन्थे नि, होइन?
अरू पनि पात्र आउन सक्छन्।
अरू पनि पात्र आउन सक्छ। हेर्नुहोस्,
अन्तिममा चाहिँ सुशीला कार्की सरकारलाई के सुझाव दिनुहुन्छ?
होइन, सुशीला दिदीको विषयमा अब उहाँको आफ्नो स्वभावसँग जति म वाकिफ छु, जति मैले उहाँलाई चिन्छु म जसरी मैले उहाँलाई चिन्छु, उहाँको निष्ठामै त म शङ्का गर्दिनँ, होइन? निष्ठामा उहाँको डेमोक्रेसीप्रतिको कमिटमेन्टमा पनि मेरो शङ्का छैन। उहाँले सुशासन र करप्सनमा पनि उहाँ कमिटेड हुनु जस्तो लाग्छ। तर जुन इन्भाइरोमेन्टमा उहाँ बन्नुभएको छ नि, जुन इन्भाइरोमेन्टमा उहाँ बन्नुभएको छ नि, जुन वातावरणमा उहाँको थ्रुबाट ब्रेक थ्रु गर्न पाइएको छ नि, गर्नुभएको छ नि, त्यो हिजो खिलराजीहरूले गरेको ब्रेक थ्रु जस्तो ब्रेक थ्रु होइन। हेर्नुहोस्, होइन है, बिल्कुल फरक छ।
यो बिल्कुल फरक छ, यो ख्याल राख्नुपर्छ।
हेर्नुहोस्, वातावरण पनि फरक छ, इन्भाइरोमेन्ट पनि फरक छ। हिजो खिलराज रेग्मी हुँदाखेरिको वातावरण र अहिलेको वातावरण सेम वातावरण म मान्दिनँ। त्यही कारण सुशीला कार्कीलाई सजिलो छैन, सुशीला कार्कीलाई सजिलो छैन, होइन?
के गर्नुपर्छ?
अब के गर्नुपर्छ भन्दाखेरि मुलुकको पोलिटिकल कोर्स कुन बाटोमा जान्छ भन्ने कुरा हो।
भ्रष्टाचारलाई छानबिन गर्नु पर्यो, चुनाव गराउनु पर्यो, शासकीय स्वरूपमा मिल्छ भने बहस गर्नुभयो दबाई।
अच्छा, होइन, दुईवटा कुरा छ। यो संविधान संशोधनको प्रक्रियामा कति बेला जान्छ भन्ने कुरा हो। यो हाउस चुनावपछि जान्छ, चुनाव पहिले जान्छ भन्ने कुरा हो। एक थरीको मान्छे के भने जबरजस्त रूपले अर्को मुभमेन्ट निम्त्याइरहेछन् कि
हो, त्यसलाई पनि ख्याल राख्नुपर्छ।
होइन, जबरजस्त रूपले अर्को मुभमेन्ट निम्त्याइरहेका छन् कि, बोलाइरहेछन् कि, हरियो झन्डा देखाइरहेछन् कि, कल गरिरहेछन्।
हो, वातावरण बनाउन खोजिरहेछन्।
सबभन्दा ठुलो कुरा बुझ्नुपर्ने के भने सुशीला कार्कीले पनि बुझ्नुपर्ने कुरा एउटै छ, तपाईँले बुझ्नुपर्ने पनि कुरा एउटै छ, मैले बुझ्नुपर्ने एउटा कुरा छ। प्रचण्ड र केपी ओली र अब पूर्णबहादुर खड्का अथवा गगन थापाले शेखर कोइरालाले नबुझ्नुपर्ने कुरा छैन कि, सबैले बुझ्नुपर्ने कुरा एउटै छ कि।
के छ?
के छ भने सबभन्दा मुख्य कुरा भनेको मुलुक हो नि त, जनता हुन् नि, होइन। अब के भने म हुँ कि होइन, एकछिनलाई गौणमा राखेर मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्ने वातावरण नबनेसम्म त त्यस कारण एउटा बाटोमा जाँदैन।
मुलुकको चिन्ता।
हेर्नुहोस्, एउटा फ्याक्टरले गरिरहेको हुन्छ। त्यही कारण तपाईँले अहिले आर्मीलाई गाली गर्दैमा अथवा राज्यवादीलाई गाली गर्दैमा अथवा चाहिँ धर्मवादीलाई गाली गर्दैमा अथवा अर्को कुनै गाली गर्दैमा तपाईँले समस्याको समाधान निकाल्न सक्नुहुन्न। त्यही कारण
भनेपछि अन्त्यमा छु मुलुकलाई प्राथमिकतामा राखेर, केन्द्रमा बिन्दुमा राखेर सोचौँ, सबले सोचौँ।
मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्ने बित्तिकै सबै आइहाल्छ, सबै सबै अर्को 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 उपाय नै छैन।
ठ्याक्कै समय सक्यो, छैन, ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम र कङ्ग्रेसको अबको अधिवेशन र नेतृत्व र भूमिका र पछिल्ला घटनाक्रमले के सङ्केत गर्दैछ, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सञ्जय गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।